हुन्छ, आजको नयाँ क्लासमा तपाईहरूलाई सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा अभिवादन भन्न चाहन्छु। जय मसीह। आज तपाईहरूको माझमा हामी फेरि पनि हिजो अस्तिको जस्तै एउटै विषयलाई हामी फलो गरिराखेका छौँ। त्यो विषय हो डिभोसन। डिभोसन भन्ने विषय क्रिस्चियन लाइफमा मात्र होइन, जुनसुकै धर्मावलम्बीहरूको लागि एकदमै आवश्यक पर्दछ। तर अब हामी हेरौँ, किन यो मैले भन्दै गर्दाखेरि यो चाहिँ एकदम ब्रोड विषय हो, एकदम ठुलो विषय हो। त्यसले गर्दाखेरि आज हामी 25औं भागमा पुगिसकेका छौँ र आज हाम्रो च्याप्टर रहेको छ छैटौँ च्याप्टरमा हामी पुगेका छौँ र आज 25औं भाग रहेको छ। र यो डिभोसन भनेको भक्तिको मार्गमा हिँड्ने कुरा हो, अर्थात् हामी आराधना गर्ने कुरा पनि भन्दछौँ। त्यसले गर्दाखेरि डिभोसन एकदमै महत्त्वपूर्ण छ। तपाईँले डिभोसनको महत्त्वलाई हामी हेर्दैछौँ, सबैजनाले हेर्दैछौँ। सबैजना म्युट गरिदिनु होला। हुन्छ, सबैजनालाई फेरि पनि आफ्नो साथीहरूलाई पनि निमन्त्रणा गरिकन जोइन हुन सक्नुहुनेछ, किनभने डिभोसन सबै क्रिस्चियनहरूको लागि असाध्यै महत्त्वपूर्ण विषय हो। र त्यस्तै गरिकन हामी अब डिभोसनको बारेमा हामी जाँदछौँ र हामीले यसको बारेमा जाँदाखेरि हामीले हिजो अस्ति कुरा गरेका थियौँ डिभोसनको बारेमा। र हामीले हिजो अस्ति के कुरा गरेका थियौँ त, ऋणको बोझबाट मुक्त नभएसम्म त्यो मान्छेको दिमागले, मनले, आत्माले कसरी परमेश्वरमा एक मन भइकन परमेश्वरलाई आराधना गर्न सक्छ होला? त्यो त लगभग इम्पोसिबलै छ नि। अनि एकातिर लोन खाइराखेको छ, ब्याज तिर्ने पैसा हुँदैन, अहिलेको जमानामा व्यापार सबै घाटै घाटामा चलेको छ, खेतीबारी पनि सबै घाटै घाटामा चलेको छ, सबै घरका व्यवहारहरू घाटै घाटामा चलेको छ, नाफामा चलेको कोही पनि छैन, अनि जता गए पनि घाटै घाटाको व्यापार भइराखेको छ। यस्तो अवस्थामा मानिसहरूको थाप्लोमा धेरै ऋण भएको हुनसक्छ, अनि त्यस्तो धेरै ऋण त क्रिस्चियनलाई पनि हुनसक्छ। त्यस कारणले गर्दा त्यस्तो ऋणको बोझ बोकेर परमेश्वरको सेवाकाई गर्छु भन्दा त त्यो ऋणको बोझले नै थामी नसक्नु भएको छ भने, जति बेला पनि त्यो ऋणको बोझले नै त्राहिमाम त्राहिमाम भइराखेको छ भने परमेश्वरमा शान्तिपूर्ण भएर कसरी हामी परमेश्वरको डिभोसन यानि कि आराधना गर्न सक्छौँ र भन्ने कुराको सन्दर्भमा हामीले योभन्दा अगाडि कुरा गरिसकेका छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ युट्युबमा गएर, ग्रेस टिभी एनएसटिसी युट्युबमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। डिभोसनको 24 भाग, 24वटा भिडियो एकै ठाउँमा प्लेलिस्टमा गएर हेर्नुहोस्, तपाईँले पाउनुहुनेछ। र आज चाहिँ रहेको छ हाम्रो नयाँ च्याप्टर। नयाँ च्याप्टर भनेको के हो त भन्दा छैटौँ च्याप्टर, अनि भाग रहेको छ 25 र आजको विषय रहेको छ भण्डारेपन। भण्डारेपन, अब भण्डारेपन भनेको के हो सबभन्दा पहिला हामीले यसको कन्सेप्ट हामीले बुझ्न जरुरी छ। भण्डारेपनलाई इङ्ग्लिसमा स्टेवार्डसिप पनि भन्दछ। स्टेवार्डसिप भनेको के हो, नयाँ शब्द जस्तो लाग्छ। भण्डारेपन भनेको चाहिँ अलिकति पहिला पहिलाको जमानामा बिहे गर्दाखेरि भण्डारा लाउने चलन गर्थे। भण्डारा भनेको भात बाँड्ने हो, अनि त्यस्तो गर्थे, भण्डारीले भात बाँड्थ्यो त्यो बेलामा, अनि त्यही कुरो याद पनि आउन सक्छ, भण्डारे, भण्डारा लगाउने भण्डारे। तर अब यसलाई अलिकति परिमार्जित गरेर बुझ्नु पर्दा भण्डारे भनेको को त भन्दा स्टोर किपर। स्टोर किपरलाई अझ अलिकति प्रमोसन गरेर बुझ्नु पर्दाखेरि के हो त भन्दा त्यो चाहिँ म्यानेजर। म्यानेजर भनेको को त अलिकति अब बुझ्दै जाँदाखेरि म्यानेजर भनेको को रहेछ त भन्दाखेरि जिम्मावाल। जिम्मावाल भनेको के हो त रहेछ त भन्दाखेरि जिम्मेवारी बोकेको मान्छे। अब उसले भण्डारे भनेको के रहेछ त भन्दा जिम्मेवारी बोकेको मान्छे। यसको मतलब पहिला पहिला जमानामा जिम्मेवाल जिम्मावाल पनि भन्थे नि, जिम्वाल जिम्वाल भन्थे, तपाईँले सुनेको होला, जिम्वालको सिस्टम थियो। त्यसलाई चाहिँ के भने जिम्वाल होइन कि जिम्मावाला भनेको। जिम्मावाला भनेको त्यो एरियाको सबै कुराहरू जिम्मा बोकेर बसेको मान्छे जिम्मावाला, जिम्मेवाल भनेर भनिन्छ। त्यस्तै गरिकन कुनै एउटा अफिसमा तपाईँ जानुभयो भनेदेखि कुनै एउटा चिज चाहियो भनेदेखि फारम भरेर माग्नुपर्छ, त्यहाँ स्टोर किपर हुन्छ।
त्यो स्टोर किपरलाई के गरिएको हुन्छ भन्दाखेरि त्यहाँ भएको सबै कुराहरू के हुन्छ, जिम्मेवारी दिएको हुन्छ। उसले साँचो तालचामा हुन्छ, उसले हरायो परायो भने उसले तिर्नुपर्छ। त्यसलाई चाहिँ के भन्छ, स्टोर किपर भन्छ। त्यस्तो जुन स्टोर किपर छ त्यो स्टोर किपरलाई नै हामीले भण्डारेपन भन्दछौँ। र परमेश्वरले पनि स्टोर किपरहरू नियुक्ति गर्नुहुन्छ। अफिसमा स्टोर किपर नियुक्ति गरेको जस्तै अब परमेश्वरले पनि स्टोर किपर नियुक्ति गर्नुहुन्छ अथवा भण्डारेलाई नियुक्ति गर्नुहुन्छ। भण्डारेलाई नियुक्ति गरेर परमेश्वरले के दिनुभएको छ त भन्दाखेरि भण्डारेलाई नियुक्ति गरेर परमेश्वरले दिनुभएको कुरा के छ, धेरै कुरा दिनुभएको छ। विशेष गरेर हामी अलिकति फोकस गरेर के भन्न चाहन्छौँ भनेदेखि टिटिटी, तिनवटा टी तपाईँ सम्झिनुहोस्, टिटिटी दिनुभएको छ। टिटिटी भनेको के हो त भन्दाखेरि टी भनेको टाइम, अर्को टी भनेको ट्यालेन्ट, अर्को टी भनेको ट्रेजरर। भनेको मतलब के हो भने तपाईँलाई परमेश्वरले नियुक्त गर्नुभएको छ भण्डारेपनको रूपमा। यानि कि तपाईँलाई परमेश्वरले के को लागि नियुक्त गर्नुभएको छ, म्यानेजर हुनको लागि नियुक्त गर्नुभएको छ। यसको मतलब त तपाईँ त प्रभु येशूको म्यानेजर पो हुनुहुँदो रहेछ। म्यानेजर परमेश्वर राजा हुनुहुन्छ भने तपाईँ उहाँको म्यानेजरको रूपमा तपाईँलाई नियुक्ति गर्नुभएको छ। भनेपछि कोही पनि इसाईले म चाहिँ सानो मान्छे हुँ भन्यो भने गलत हुन्छ, गलत हुन्छ प्रियजनहरू। त म चाहिँ सानो मान्छे हुँ, म गरिब छु भन्यो भने गलत हुन्छ त्यो भनाइ। किन त भन्दा तपाईँ त राजाले नियुक्त गरेको राजाको म्यानेजर हो। राजाको म्यानेजरसँग के चिज हुँदैन, सबै चिज हुन्छ। तर विशेष गरेर राजाले के दिनुहुन्छ तपाईँलाई, तीनवटा कुराहरू राख्न दिएको छ। अनि तीनवटा कुराहरू राख्न मात्रै होइन, त्यसलाई प्रयोग गर्न दिएको छ, बढाउन दिएको छ। त्यो चाहिँ के हो, टिटिटी, टाइम। टाइम भनेको के हो त भन्दा समय। परमेश्वरले तपाईँलाई 24 घन्टाको समय दिएको छ, ठिकसँग प्रयोग गर्नु भन्नुभएको छ। त्यसपछि तपाईँलाई अर्को टी दिनुभएको छ ट्यालेन्ट। ट्यालेन्ट भनेको तपाईँलाई क्षमता वृद्धि, क्षमता दिनुभएको छ। त्यो क्षमता पनि ठिकसँगले प्रयोग गर्नु है भनेर भन्नुभएको छ, त्यसलाई ट्यालेन्ट भन्छ। त्यसपछि अर्को टी भनेको ट्रेजरर हुन्छ। ट्रेजरर भनेको चाहिँ रुपैयाँ पैसा हुन्छ। रुपैयाँ पैसा पनि तपाईँलाई दिनुभएको छ, त्यसलाई पनि ठिकसँग प्रयोग गरे। मलाई मन न, तैँले पैसा रुपैयाँ पैसा खर्च गर्दा मलाई मन नपर्ने प्रकारले खर्च गरिस् भने त हुँदैन नि, खोज्छु नि तँलाई, जाहिर खाइदिन्छु भन्ने कुराहरूको हामी बुझ्छौँ नि होइन, काम राम्रोसँग गरेन भने। त्यसैले गर्दा आज हामी डिभोसनको अवस्थामा छौँ भने डिभोसन गर्ने मान्छे यानि कि परमेश्वरमा आत्मा र सत्यतामा आराधना गर्ने मान्छे कस्तो हुनुपर्दछ त भन्दाखेरि सम्पूर्ण रूपले परमेश्वरमा समर्पितै हुनुपर्दछ प्रियजनहरू हो। त्यसकारण हामीले कतिपय अवस्थामा आत्मा र हामीले कतिपय अवस्थामा आराधना गर्दाखेरि हामी स्पिरिट फिल गर्दैनौँ। स्पिरिट फिल गर्दैनौँ भन्नुको मतलब परमेश्वरको आत्मा हामीसँग आएर छुनु भएको हामी अनुभव गर्न सक्दैनौँ। किन त्यो गर्न सक्दैनौँ त भन्दा हामी सही प्रकारले उहाँलाई हामी खुसी पार्ने प्रकारको काम गरेका हुँदैनौँ। त परमेश्वरले जे जिम्मेवारी दिनुभएको छ त्यसलाई परमेश्वरलाई दुखी हुने प्रकारले प्रयोग गर्नुभयो भने परमेश्वरले तपाईँलाई के गर्नुहुन्न त भन्दा चलाउनुहुन्न, नजिक आएर बस्नुहुन्न। त नजिक आएर बस्नु भएन भने तपाईँलाई स्पिरिट फिल यानि कि पवित्र आत्माको अभिषेकको महसुसै हुँदैन। अनि यो महसुस हुँदैन भने तपाईँ त के भने नामधारी मुखको मात्रै क्रिस्चियन हुन्छ, प्रभु येशू तपाईँ साथमा हुनुहुन्न। तपाईँ कस्तो हुनुहुन्छ भने एउटा रुखमा टाँसिएको सुकेको हाँगा जस्तो मात्रै हुनुहुन्छ। किनभने एउटा रुखमा सुकेको हाँगा टाँसिएर बसेको हुन्छ, अनि सुकेको हाँगा त मजाले टाँसिएको हुन्छ रुखमा। अनि त्यसपछि रुखले भन्छ, ए तँ त मसँग टाँसिएको देखावटी मात्रै टाँसिएको छस्, तर मबाट तँलाई केही प्राप्त पनि हुँदैन, तैँले केही फल पनि फलाउँदैनस्, तेरो केही काम छैन, बेकार टाँसिएको त कति बेला कुहिएर त झर्छस्, छिटो झर भन्छ रुखले। अनि त्यस्तै गरिकन हामी पनि कुनै पनि फल पनि नफलाउने, परमेश्वरबाट कुनै फल पनि नफलाउने भएको हुनाले आशिष पाउँदैन। आशिष नपाउनुको मतलब के हो त भन्दा हामी राम्रोसँग उहाँसँग छैन। तपाईँ हेर्नु, सुकेको हाँगा कसरी टाँसिएको छ, लटरम्म फल फलेको हाँगा चाहिँ त्यही रुखमा कसरी टाँसिएको छ, एकदम बलियोसँग टाँसिएको छ। त्यस कारणले त्यो रुखबाट उसले के पाउँछ? आशिष पाउँछ, अनि मलहरू पाउँछ, अनि त्यसपछि उसले फल पनि फलाउँछ। त्यस्तै गरिकन यूहन्ना 15 अध्यायले के भन्छ त भन्दाखेरि त्यहाँ चाहिँ यही कुराको सिद्धान्त छ कि प्रभु येशूसँग हाम्रो सम्बन्ध एकदम नङ र मासुको जस्तो, यानि कि रुख र हाँगाको जस्तो हुनुपर्दछ। सुकेको हाँगा र के भन्छ रुख र सुकेको हाँगाको सम्बन्ध चाहिँ एकदम के भने सम्बन्ध नराम्रो सम्बन्ध हो। त्यहाँ कुनै लेनदेन छैन, त्यहाँ कुनै कसैले कसैको सहायता गर्दैन, किनभने ऊ सुकेको छ। त्यसकारण कतिपय अवस्थामा हामी ठिक प्रकारले परमेश्वरको आराधना गर्ने बेलामा हामी सुकेको हाँगा हो भने हामीले सुकेको हाँगाको रूपमा रुखमा बोल्यो भने रुखले केही रेस्पोन्स गर्दैन, अँ पनि छैन न पनि छैन, केही पनि गर्दैन। चाहे जेसुकै टाँसी टाँसी राख, तेरो खुसी हो, झरे झर, मलाई मतलब छैन। त्यस्तै गरिकन हामी पनि ठिक प्रकारले आराधना गर्न नसक्ने भएको अवस्थामा के हुन्छ त भन्दा प्रभु येशूले पनि हो त्यसै भन्नुहुन्छ, टाँसिएर त टाँसिएर के हुन्छ र, खै त टाँसिएर त्यो मुख मात्रैको त हो नि, तेरो भित्र हृदयमा छैन, यानि कि समर्पणता छैन, यानि कि प्रभु येशूसँग एकदमै राम्रो सम्बन्ध कायम गरेको छैन भने त्यस्तो व्यक्तिले के गर्न सक्दैन त भन्दा कराउन त सक्छ, चिच्याउन त सक्छ। अघि एउटा म भिडियो हेर्दै थिएँ, हाम्रो ज्योति नानीले भन्दै गरेको थियो, एकदम हामी हेर्दै थियौँ अनि हेर्दै थिएँ, राम्रै लाग्यो। अनि त्यसपछि आएर त्यहाँ के त भन्दाखेरि एकदमै तपाईँ के भनेदेखि चर्चमा एकछिन आधा घन्टाको लागि गफ गरेर कराएर चिच्याएर रोएर आदि इत्यादि त्यसमा कुनै तुक हुँदैन जबसम्म तपाईँको जीवन पूर्णतया समर्पित भएको हुँदैन। तपाईँको चाहिँ के भनेदेखि देखावटी मात्रै छ, अनि त्यो वास्तविक कुरा होइन कि साँच्चै भन्ने हो भने तपाईँ क्रिस्चियन हुनै सक्नु भएको छैन, किनभने जीवनमा तपाईँ समर्पण हुनु नै भएको छैन। भनेदेखि परमेश्वरले तपाईँलाई दिएको भण्डारेपन यानि कि म्यानेजरको जुन पोस्ट छ नि, त्यो पोस्ट हटाइदिनुहुन्छ, पोस्ट हटाइदिनुहुन्छ। अनि तपाईँले के गर्नुहुन्छ, तपाईँसँग भएको कुरो परमेश्वर चाहिँदैन मलाई नदेखा भन्नुहुन्छ, तपाईँको ट्यालेन्ट पनि मलाई नदेखा भन्नुहुन्छ, तपाईँको टाइम पनि मलाई नदे भन्नुहुन्छ। तपाईँको के भनेदेखि टाइम ट्यालेन्ट त पैसा रुपियाँ पैसा पनि त मेरो लागि नचढाए, भेटीसेटी दिन्छस् म लिन्न भन्नुहुन्छ, कैनको जस्तो। त्यस कारणले गर्दा जो व्यक्ति परमेश्वरमा एकदमै सम्पूर्ण रूपले के भन्छ समर्पित भएको छ, वास्तवमा त्यो चाहिँ परमेश्वरको दास हो। मान्छेहरू धेरै क्रिस्चियन बन्न खोज्छन् तर परमेश्वरको दास हुन धेरैले खोजेका छैनन्। परमेश्वरले चाहिँ आफ्नो दास बनाउँदै हुनुहुन्छ। त्यो परमेश्वरको दासबाट सुरु भएको मान्छेलाई के गर्नुहुन्छ परमेश्वरले त भन्दाखेरि दासलाई परमेश्वरले भाइ बनाउनुहुन्छ, त्यसलाई अपग्रेड गरेर भाइ बनाउनुहुन्छ। जब परमेश्वरले त्यसलाई भाइ बनाउनुहुन्छ, भाइ बनाइसकेपछि राजदूत बनाउनुहुन्छ। हेर्नुहोस् है, राजदूत बनाउनुहुन्छ। अनि त्यसरी राजदूत बनाइसकेपछि के गर्नुहुन्छ, उहाँले मित्र बनाउनुहुन्छ। यसरी अपग्रेड गर्दै गर्दै लानुहुन्छ र अन्त्यमा उहाँले के भन्नुहुन्छ त भन्दाखेरि यो त मेरो भाइ पनि हो, मित्र पनि हो, राजदूत पनि हो, मेरो प्रतिनिधि पनि हो, मेरो मन परेको मान्छे हो, मलाई एकदमै असाध्यै मनपर्छ, अनि म त यसलाई म जहाँ छु त्यहीँ लान्छु, म त स्वर्गमा छु स्वर्गमै लान्छु भनेर भन्नुहुन्छ प्रभु येशूले। अनि प्रभु येशूले स्वर्गमै लान्छु भनिसकेपछि त्यहाँ राजदरबारमा थुप्रो सेनाहरू हुन्छन्, कोही सेनाले नाइ नास्ति गर्न सक्दैन, सबैले सलोट ठोक्छन्, त्यो सिधै स्वर्गमा पुग्यो। कसले स्वर्गमा लग्यो? प्रभु येशूले लानुभयो। के कारणले लानुभयो? तपाईँको उहाँसँगको एकदम नजिकको सम्बन्ध भएको कारणले लानुभयो। एक आपसमा विश्वास गरागर भएको कारणले लानुभयो, एक आपसमा कुनै शङ्का नभएको कारणले लानुभयो। हो, त्यही यसले शङ्का गर्छ कि गर्दैन, मैले भनेको मान्छ कि मान्दैन भनेर तपाईँलाई तालिम दिनको लागि तपाईँलाई एउटा काममा लगाउनु भएको छ। एउटा प्रभु येशूको अफिसमा तपाईँलाई बोलाउनु भएको छ। प्रभु येशूको अफिसमा बोलाएर तपाईँलाई काम दिनुभएको छ। त्यो काम चाहिँ के भने मेरा यी यी चिजहरू छन्, सबै जिम्मेवारी लिँदै त ठाउँ ठाउँमा राम्रोसँगले मात्रै प्रयोग गर्नु, ठाउँमा प्रयोग नगर्नु भनेर तपाईँलाई भन्नुभएको छ भने तपाईँले चाहिँ ती सबै कुराहरू परमेश्वरका सृष्टिका कुराहरू भए, टाइमका कुराहरू भए, ट्यालेन्टका कुराहरू भए, ट्रेजरका हरेक तपाईँलाई जुन तपाईँसँग जे जति छ, जे जे छ, ती सबै कुरा परमेश्वरले तपाईँसँग छोराछोरीहरू छन्, भाइ भतिजा छन्, छिमेकीहरू छन्, जोसुकै तपाईँसँग चर्च छ अथवा मिसन छ अथवा बाइबल कलेज छ अथवा ट्रेनिङ सेन्टर छ, what ever तपाईँसँग जेसुकै भए तापनि परमेश्वरले तपाईँलाई के गर्नुभएको छ त भन्दाखेरि दिनुभएको छ। के गर्न त भन्दाखेरि त्यसलाई युज गर्नको लागि। कसरी युज गर्न दिनुभएको छ त भन्दाखेरि परमेश्वरलाई मनपर्ने किसिमले प्रयोग गर्न दिनुभएको छ र परमेश्वरलाई मन नपर्ने गरी प्रयोग गर्नलाई त्यो दिएको होइन। त्यसरी परमेश्वरलाई मन नपर्ने गरी तपाईँले प्रयोग गर्नु भने तपाईँलाई त्यहाँबाट आउट गरिदिन्छ, जागिर खाइदिनुहुन्छ। तपाईँ के हुनुहुन्छ भनेदेखि अनि भाँडा माझ्ने ठाउँमा पुग्नुहुन्छ भनेको जस्तो शैतानको खालमा तपाईँ पुग्नुहुनेछ। अनि यही चाहिँ जो जागिर तपाईँलाई र हामीलाई विश्वास गरेर परमेश्वरले दिनुभएको जागिरको नाम हो भण्डारेपन, अथवा भण्डारेपनलाई के भनिन्छ? म्यानेजर, अथवा अर्को भाषामा भन्ने हो भनेदेखि परमेश्वरका सम्पूर्ण कुराहरूको जिम्मेवारी लिएर बसेको जिम्मावाल, अथवा परमेश्वरका सम्पूर्ण कुराहरू जिम्मेवारी लिएको मान्छे भएको हुनाले परमेश्वरलाई मनपर्ने किसिमले प्रयोग यसले गर्छ भनेर परमेश्वरले ट्रस्ट गरेर तपाईँलाई त्यो जागिर दिनुभएको हो। तर तपाईँले धोकेबाज गर्नुभयो त परमेश्वरले तपाईँलाई विश्वास चाहिँ गर्नुभयो, तर तपाईँले विश्वासघात गर्नुभयो भने के हुन्छ? परमेश्वरले तपाईँलाई ननिकालिदिएर कसलाई निकाल्नुहुन्छ? यानि कि तपाईँबाट परमेश्वर हिँड्नुहुन्छ, यानि कि तपाईँबाट परमेश्वरबाट आशिष पाउनुहुन्न। तपाईँ कस्तो हुनुहुन्छ? नाम मात्रको क्रिस्चियन हुनुहुन्छ, सुक्खा सुक्खा क्रिस्चियन हुनुहुन्छ। एउटा चाहिँ के भनेदेखि पानी लगाएर चट्ट मल हालेर तयार गरेको जुन बारी छ त्यस्तो तपाईँ हुनुहुन्न। तपाईँ त एकदमै चाहिँ बाल्लै बाल्लो भएको, के भन्छ ढुङ्गै ढुङ्गा भएको, यस्तो एकदम चाहिँ नै कडा सोइल भएको, एकदम कडा माटो भएको, त्यहाँ जर जर परेको बारी जस्तो तपाईँ हुनुहुन्छ, जहाँ परमेश्वरले भन्नुहुन्छ मैले यति धेरै जिम्मेवारी दिएँ, यति धेरै चिज रोपेँ, तँ कहाँ त केही पनि फलेन, त्यसकारण तँ चाहिँ अब के त काम लाग्ने मान्छे होइन रहेछस्, तँलाई चाहिँ अहिले मैले जागिरबाट निकालिदिएको छु भनेपछि अनि के गर्छ? रुँदै हिँड्दै कराउँदै हिँड्छ। त्यस कारणले गर्दा त्यस्तो मान्छेले परमेश्वरमा गरेको डिभोसन छ, यानि कि आराधना छ, परमेश्वरलाई मन पर्दैन। तपाईँ त्यो चाहनुहुन्छ? तपाईँले बोलेको कुरा परमेश्वरले नसुनोस्, तपाईँले गरेको आराधना परमेश्वरले नसुनोस्, पर तपाईँले गरेको प्रार्थना परमेश्वरले नसुनोस्, तपाईँले टेकेको घुँडा परमेश्वर, तपाईँले प्रभु येशूको नाममा टेकेको घुँडाको दुखाइ परमेश्वरलाई अनुभव नभएको होस्। तपाईँ यस्तो महसुस गर्नुहुन्छ? तपाईँले फास्टिङ बस्दाखेरि जुन प्रकारको पीडा तपाईँले भोग्नु भएको छ त्यो पीडा परमेश्वरले महसुस नभएको होस्। तपाईँले जुन प्रकारले चाहिँ आराधना प्रार्थना गर्नुहुन्छ, माग्नुहुन्छ, बिन्ती गर्नुहुन्छ, अन्तर्बिन्ती गर्नुहुन्छ, मध्यस्थता गर्नुहुन्छ, यी सबै कुराहरू परमेश्वरले बेवास्ता गर्नुभएको होस्। यस्तो तपाईँ चाहनुहुन्छ कि चाहनुहुन्न? चाहनुहुन्छ भनेदेखि त तपाईँलाई ठिकै छ, राम्रै कुरा हो, त्यो चाहिँ नर्कको ढोका त त्यहाँ खुलिराखेकै छ भन्ने कुरा चाहिँ अलिक कडा भयो क्या। अलिक कडा भए पनि साँच्चै चाहिँ भयो, फेरि अलिक कडा चाहिँ भयो तर अलिक साँच्चै पनि हो। त्यस कारणले तपाईँ हामी अब नर्कको ढोकातिर हामी लम्किनु पर्दैन। अनि त्यस्तै गरिकन परमेश्वरको के भनेदेखि बाख्राहरूतिर हामी पर्नु पर्दैन, बाख्राको लाइनमा पर्नु पर्दैन, यहुदा इस्करियोतको लाइनमा हामी पर्नु पर्दैन, भेडाको लाइनमा हामी पर्न मन लागेको छ, स्वर्गभित्र पस्ने योग्यको हुन मन लागेको छ, प्रभु येशूको दास हुन मन लागेको छ, प्रभु येशूलाई खुसी पार्न मन लागेको छ, हो कि नै? अब यस्तो हो भनेदेखि तपाईँले के हुनु पर्यो? उहाँले दिएको जिम्मेवारी विश्वास योग्य प्रकारले प्रयोग गर्नु पर्दछ। यसैलाई हामी के भन्छौँ? भण्डारेपन भन्दछौँ। आज त्यही चाहिँ के भनेदेखि 25औं भागमा हामी आएका छौँ। हुन्छ, अब तलतिर हामी हेरौँ। ल, अब सुरु गर्दैछौँ हामी अध्याय 6 मा हामी अथवा पाठ अथवा च्याप्टर 6 मा हामी छौँ। असल भण्डारेपन हाम्रो विषय रहेको छ भने आजको पाठ रहेको छ सम्पदाको प्रयोगमा धार्मिकता। सम्पदाको प्रयोगमा धार्मिकता। प्रियजनहरू, भन्नुको मतलब के भनेदेखि तपाईँलाई जुन सम्पदा दिनुभएको छ परमेश्वर, सम्पदा भनेको सामान, चिज, कुनै पनि प्रकारको के भनेदेखि सम्पत्ति अथवा चर्च अथवा what ever तपाईँसँग जे छ बगलीमा अथवा तपाईँको अन्डरमा जे छ त्यो सम्पदा हो। त्यसको प्रयोग गर्ने जिम्मेवारी पनि तपाईँलाई नै दिएको छ। हेर्नुहोस्, त्यो प्रयोग गर्न कसरी प्रयोग गर्नुपर्छ त भन्दा धार्मिकतामा रहेर प्रयोग गर्नुपर्छ भन्न खोजेको। त्यसकारण तपाईँलाई दिएको सम्पदाको प्रयोगमा तपाईँ धार्मिकतामा रहेर, धार्मिकताको अभ्यास गरेर, होइन कि अर्को शब्दमा भन्यो भने परमेश्वरलाई मनपर्ने प्रकारले त्यो सम्पदा तपाईँलाई जुन दिनुभएको छ त्यो कुरा प्रयोग गर्नुपर्छ। फेरि पनि भन्नुहोस्, तपाईँले त तपाईँसँग पैसा होला, जागिरे होला, तपाईँसँग त महिनाको 50,000 आउँछ होला, यो त मेरो हो नि, मैले कमाएको हो नि, कहाँको परमेश्वरको हो, कहाँ परमेश्वरलाई महिमा हुने गरेर परमेश्वरको खुसी पार्ने हो र मेरो पैसाले भन्नु होला। तर हेर्नुहोस्, तपाईँलाई भोलि नै तपाईँलाई डिमोसनको पत्र पनि आउनु बेर लाग्दैन, परमेश्वरले चाहनु भएन भने, चाहनुभयो भने। तपाईँलाई भोलि नै जागिर खुस्किएको चिठी पनि आउन बेर लाग्दैन, परमेश्वरले चाहनुभयो भने। What ever, त के के हुन्छ के के हुँदैन थाहा छैन हामीलाई, कसैको ग्यारेन्टी कसैले ल्याएको छैन। तपाईँ थाहै जागिर खाएको होला, त्यो तपाईँको जागिरै थाहै होइन, केही थाहै हुँदैन, मात्र परमेश्वर थाहै हुन्छ। प्रियजनहरू, यो कुरा हामी बुझ्नुपर्छ। कुनै पनि कुरो तपाईँको थाहै होला, मेरो यो घर थाहै भन्नुहुन्छ होला, तपाईँको घर पनि थाहै हुँदैन। तपाईँको यो मेरो सम्पत्ति थाहै भन्नुहुन्छ होला, यो थाहै हुँदैन। मेरो श्रीमती थाहै भन्नुहुन्छ होला, मेरो श्रीमान थाहै भन्नुहुन्छ होला, मेरो छोराछोरी थाहै भन्नुहुन्छ होला, केही थाहै हुँदैन, सबै अस्थायी हुन्। मात्र स्थायी भनेको के हो भने परमेश्वर प्रभु येशू मात्र हो। हालेलुया। कोही तपाईँ कोही पनि थाहै भन्ने नै छँदै छैन यहाँ संसारमा, सबै अस्थायी नै अस्थायी छन्। अब तपाईँको वरतिर मैले यता श्रीमतीतिर हेरेर छोरीतिर हेरेर हाँस्दैछु, यिनीहरूले भरे क्लास सकेपछि मलाई के गर्ने हुन् थाहा छैन। एनिवे, के गर्यो भने यो त सही कुरा हो नि त, होइन? थाहै त कोही छैन, थाहै कोही छैन। मलाई यहाँ कस्तो गाह्रो भइरहेछ, मेरो दुखाइ यिनीहरूले बोक्दै बोक्दैन, दिनभरि कराइरहेको छु, मलाई यति धेरै दुखिरहेछ, मेरो दुखाइ कसले बोकिदिने भन्दा कोही पनि टेर्दै टेर्दैन, मान्दै मान्दैन, मान्दै मान्दैन। भनेपछि अनि मैले प्रभुलाई भने, प्रभु मेरो दुखाइ त कसले पनि बोक्दैन त, प्रभु के गर्नु भने त परमेश्वरले भन्नुभयो। अनि त्यसपछि तेरो बोझ म बोकिदिन्छु लले। अनि त्यसपछि म अहिले चङ्गाइ भएँ। हालेलुया। बिहान तपाईँहरूले प्रार्थना पनि गरिदिनु भएछ। मैले अर्को ग्रुपमा वचन बोल्न भनेर गएको थिएँ, म र बद्री सर त्यता थियौँ। अनि त्यसपछि आएर म त्यता बोल्दै थिएँ अलिअलि, अनि तपाईँले प्रार्थना गरिदिनु भएछ। म त बिहानदेखि नै निको भएर अलि ठिकठाक भएँ दिनभरि, अनि मैले काम पनि गर्न सकेँ। परमेश्वरलाई धन्यवाद भएको होस्। एनिवे, परमेश्वरको जुन प्रकारको चिज तपाईँलाई दिएको छ, what ever जेसुकै तपाईँसँग छ भनेदेखि त्यो परमेश्वरले तपाईँलाई दिनुभएको छ प्रयोग गर्नको लागि। कसरी प्रयोग गर्ने त? असल प्रकारले। कसरी हो त्यो असल भनेको के हो त? परमेश्वरलाई खुसी हुने प्रकारले प्रयोग गर्नुहोस्। अनि यो चाहिँ हो के भने असल म्यानेजर भनेर त्यसलाई भन्छ। परमेश्वरको म्यानेजर हुन हामी पाएका छौँ। हालेलुया। हामी साधारण मानिस होइन प्रियजन हो, फेरि पनि दोहोऱ्याउँदछु। परमेश्वरले हामीलाई हाम्रो क्वालिफिकेसन, हाम्रो पढाइले हामीलाई परमेश्वरले चुनेको होइन। परमेश्वरले त हामीलाई के गर्नु भने हामी कमजोर हुँदा हुँदै हामीलाई म्यानेजरको रूपमा चुन्नु भएको छ। भनेपछि योभन्दा खुसी के हुन सक्छ प्रियजनहरू? त्यसकारण उहाँले दिएको तपाईँलाई जति कुरा दिनुभएको छ, आमा, बुवा, दाजु, भाइ, दिदी, बहिनी, श्रीमान, श्रीमती, छोरा, छोरी, सम्पत्ति, गाडी, घोडा, what ever, तपाईँलाई क्वालिफिकेसन, सर्टिफिकेट, तालिम अनि डिग्री जे जति दिनुभएको छ त्यो सबै तपाईँको होइन, केही पनि तपाईँको होइन प्रियजनहरू। त्यो चाहिँ परमेश्वरले तपाईँलाई भर पर्ने मान्छे रहेछ है, यो यस्तो यो भोलि काम लाग्छ है, यो मान्छेलाई यतिसम्म तालिम दिनु पर्यो भनेर परमेश्वरले त्यो तपाईँलाई सुविधा दिनुभयो, त्यो सम्पदा दिनुभयो। अब त्यसलाई तपाईँले प्रयोग गर्नुपर्छ कसरी? धार्मिकतामा। त्यसैले हामीले यहाँ तल हेर्दछौँ, ठुला दायित्वहरूको बावजुद पनि हाम्रो सम्पत्ति र भाग्यको बुद्धिमानी र धार्मिक प्रयोग गर्नाले ठुला लाभहरू प्राप्त गर्न सकिन्छ। भन्नुको मतलब के हो त भन्दा तपाईँसँग धेरै माथि हामीले भनेका थियौँ कि धेरै बोझ भयो, ऋणको बोझ भयो भने तपाईँले प्रभुलाई आराधना गर्न सक्नुहुन्न। तर यहाँ तर आएर के भन्दछ, तर तपाईँका ठुला दायित्व भनेको ऋणहरूको बावजुद पनि आफ्नो सबै सम्पत्ति र भाग्य भनेको तपाईँले जे जे गर्नुभएको छ, तपाईँको क्यारेक्टर, तपाईँको क्यारेक्टर होइन क्यारियर, तपाईँको जुन क्यारियर छ त्यो तपाईँले भाग्य चम्काउने चिज तपाईँसँग सर्टिफिकेट होला नि त। अब तपाईँ कुनै चिजको तालिम प्राप्त व्यक्ति भएको भने तपाईँ भाग्य चम्कियो भनेको जस्तो हाम्रो सम्पत्ति र भाग्यको बुद्धिमानी र धार्मिक प्रयोग त गर्नुभयो तपाईँले भने ती ठुला ठुला त्यसबाट ठुलो ठुलो लाभ लिन सकिन्छ। यस्तो दायित्व, यस्तो ऋणहरू त केही पनि बाँकी रह्यो, चकना चुरै हुन्छ त्यो ऋणहरू त प्रियजनहरू। कसरी कसरी भने तपाईँले आफ्नो सम्पत्ति र भाग्यको प्रयोग बुद्धिमानी र धार्मिक प्रकारले गर्नुभयो भने त्यो तपाईँको ऋणहरू जति छ नि त्यो सबै ऋणहरू चाहिँ के हुनेछ, चकनाचुर हुनेछ, तिरिनेछ। एउटा कुरा मलाई याद आयो, म हिन्दू नै हुँदा म चाहिँ के भनेदेखि एउटा भेटनरी पनि हो, म चाहिँ पशुहरूको उपचार गर्नेहरू, कुखुराहरूको उपचार गर्ने, गाईबस्तु उपचार गर्ने आदि यति गर्थेँ। भक्तपुरतिर म बस्थेँ, काठमाडौँ, पाटन, भक्तपुर तिनैवटा जिल्लामा मेरो बिजनेस थियो। अनि त्यसपछि म एकदम बिजी भएर बिजनेस गर्थेँ। अनि त्यसपछि एक दिन म मेरो भेटनरी क्लिनिकमा म काम गरिराखेको थिएँ, एकजना इन्डियाबाट जोगी आउनुभयो। जोगी आएर के भन्यो भनेदेखि अनि बच्चा भन्नुभयो, ए बाजे भने, बाजे त्यो के भन्ने, साधु के भन्ने थियो त्यो बेला बिर्सेँ। अनि त्यसपछि उसले के भन्छ भनेदेखि लक्ष्मी त तिमी जहाँ जहाँ जान्छौ त्यता त्यता आउने रहेछ भन्यो। ए हो र भने, लक्ष्मी भनेको पैसा। अनि त्यसपछि अरे ए हो र भने, हो ल मैले यति भनिदिएँ, 1000 रुपियाँ ल्याऊ भन्यो। अनि त्यसपछि मैले भने लक्ष्मी त मतिर आउँछ भने त तिमीले पो तान्न खोज्छौ त भने मैले। होइन तिम्रोमा अब वारवार्ती आइराखेको छ, आइराखेको छ, पछि पछि आइराखेको छ भने उसले। अनि मैले के भने भनेदेखि तिम्रो लक्ष्मी मतिर आएको होइन, मैले लक्ष्मीको पछि म कुदेको होइन, म कामको पछि कुदेको मान्छे हुँ। अनि त्यो त मेरो पछि पछि नआएर कसको पछि आउँछ त, कामको पछि कुदेको मान्छेलाई भनेर मैले भनेको थिएँ कि त्यो बेलामा। भन्नुको मतलब के भने त्यो बेलामा हिन्दू भएको बेलामा कुराकानी भएको यहाँ प्रसङ्ग चाहिँ कसरी ल्याए त मैले भनेदेखि तपाईँलाई ऋणहरू भए तापनि तपाईँसँग भएको सम्पत्ति, तपाईँसँग भएको क्यारियर यानि कि भाग्यलाई, तपाईँसँग भएको ट्यालेन्टलाई, तपाईँसँग भएको ट्रेजरहरूलाई, तपाईँसँग भएको टाइमलाई तपाईँले बुद्धिमानीपूर्वक प्रयोग गर्नुभयो भने, अब फेरि बुद्धिमानीपूर्वक भनेको के हो, हिजो अस्ति म भन्दै थिएँ, बुद्धिमानी भनेको विजडम, ज्ञान भनेको नलेज। हेर्नुहोस् है, तपाईँ ज्ञानी भएर होइन, ज्ञान भनेको लेखेर पढेर ज्ञान प्राप्त गर्न सकिन्छ, त्यो भने नलेजेबल मान्छे भयो, धेरै कुरो जानेको रहेछ, धेरै किताब पढेको रहेछ। बुद्धिमानी भनेको चाहिँ पढेको किताब चाहिँ दिमागमा हुन्छ त्यसको आइडिया, त्यसलाई विवेकशील प्रकारले प्रयोग गर्नेलाई चाहिँ के भन्छ, बुद्धिमानी भन्छ। भएको ज्ञानलाई विवेकशील प्रकारले प्रयोग गर्ने मान्छेलाई चाहिँ बल्ल बुद्धिमानी हुन्छ है। धेरै पढेर बुद्धिमानी हुँदैन, ज्ञानी चाहिँ हुन्छ, ज्ञान भएको धेरै हुन्छ। र त्यसलाई बुद्धिमानी र धार्मिक प्रकारले भनेपछि प्रभु येशूलाई मनपर्ने प्रकारले तपाईँले प्रयोग गर्नुभयो भनेदेखि तपाईँका ती ऋणहरू पनि चकनाचुर हुन्छन्, तपाईँसँग के हुन्छ, ठुलो लाभ हुनेछ। हालेलुया। ऋण तिर्ने तरिका थाहा पाउनुभयो नि, कसरी ऋण तिर्यो, मैले गरेको कुरा हो यो यिनीहरू। अहिले तपाईँले भन्नुहुन्छ भनेदेखि मेरो ऋण छैन, अब ऋण पनि छैन, धन पनि छैन, आनन्द बसिरहेको छु, खुब आनन्द बसिरहेको छु, ऋण पनि नाइ, धन पनि नाइ, अब चाहिँ यस्तो मजाले आनन्द छ। त्यस कारणले यो कसरी हुन्छ त भन्दा मसँग भएको सम्पत्तिलाई अथवा त्यो भाग्य अथवा क्यारियरलाई बुद्धिमानी प्रकारले धार्मिक प्रकारले प्रयोग गर्ने बित्तिकै आशिषै आशिष आउँछ प्रियजनहरू, त्यसमा शङ्का गर्ने कुनै कारणै छैन। यो चाहिँ मैले प्रयोगै गरेको मान्छे हो, मलाई अनुभवै छ त्यो कुरामा। त्यस कारण परमेश्वरले त्यसरी सहायता गर्नुहुन्छ। फेरि अब हामी हेरौँ, जसरी क्रिस्चियन विश्वासको पवित्रताले सबै राज्यहरू र जीवनका रोजगारहरूलाई परमेश्वरमा समर्पण गर्दछ। हेर्नुहोस् है, जसरी भनेको मतलब के हो, क्रिस्चियन विश्वासको पवित्रता तपाईँसँग छ भने, हेर्नुहोस् है, अब पवित्रताको कुरा आयो। अब पवित्रता तपाईँसँग छ भने के को पवित्रता? येशू ख्रीष्टलाई विश्वास गरेको कारणले तपाईँ पवित्र हुँदै हिँड्नु भएको छ भने, अर्थात् तपाईँको जीवन पवित्रतामा चल्दैछ भने, अथवा तपाईँले अस्ति मैले भनेको त सेन्टिफिकेसनको कुरा गर्दैछु म, यानि कि तपाईँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निकोर्सी पवित्र हुँदै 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 उक्लिँदै प्रमोसन हुँदै जानुभएको छ भने, यस जसरी क्रिस्चियन विश्वासको पवित्रताले सबै राज्यहरू र जीवनका रोजगारहरूलाई परमेश्वरमा समर्पण गर्छ भनेको मतलब तपाईँ पवित्र, तपाईँ विश्वासी हुनुहुन्छ एकदम पक्का गरिकन पवित्रतामा तपाईँ हिँड्दै हुनुहुन्छ भने तपाईँले गरेका जेसुकै पनि, तपाईँको राज्य नै किन नहोस्, तपाईँको सम्पूर्ण काम, सम्पूर्ण रोजगार, सम्पूर्ण कुराहरू, सम्पूर्ण सम्पत्ति तपाईँले के गर्नुहुन्छ? परमेश्वरमा नै समर्पित गर्नुहुन्छ। हालेलुया। त्यसरी तपाईँ परमेश्वरमा समर्पित गर्नुहुन्छ। अनि फेरि पनि जसरी यसले हामीलाई विश्वासी आज्ञाकारिताको इच्छा जगाउँछ भनेको मतलब जब तपाईँ सम्पूर्ण कुरा यो पनि मेरो होइन, त्यो पनि मेरो होइन, यो पनि मेरो होइन, त्यो पनि मेरो होइन, सबै परमेश्वरको हो, म पनि परमेश्वरको हुँ भनेर तपाईँले त्यसरी समर्पित हुनुहुन्छ भने तपाईँलाई के हुन्छ त भन्दा आज्ञाकारी हुने इच्छा आउँछ। मेरो त केही पनि होइन रहेछ, सबै प्रभु येशूको रहेछ, म त केही पनि होइन रहेछु भनेर तपाईँ झन् नम्र, झन् नम्र हुनुहुन्छ। अनि तपाईँ झन् नम्र भनेको आज्ञाकारी हो, आज्ञाकारी हुनुहुन्छ, आज्ञाकारी हुने इच्छा आउँछ। तपाईँ कसरी त जब समर्पित हुनुहुन्छ भने तपाईँ आज्ञाकारी हुने इच्छा आउँछ। त्यसरी नै के परमेश्वरका सेवकहरूले सबै चिजहरूको प्रयोग गर्न आवश्यक छ? के हामी धार्मिक शुद्धताको अनुरूप हुने गरेर यस्ता सम्पत्तिको प्रयोग र पालना गर्न बाध्य छौँ? भन्नुको मतलब जसरी हामीले सम्पूर्ण कुराहरू हाम्रो होइन परमेश्वरकै हो भनेर उहाँमा समर्पित भएका छौँ भने त्यसरी नै के परमेश्वरलाई सेवा गर्ने मान्छेले सबै चिजहरूको प्रयोग गर्न आवश्यक छ? सबै सम्पत्ति भनेको सबै भाग्य, सबै चिजहरू सांसारिक समेत त्यो गर्न आवश्यक छ? छैन। किनभने परमेश्वरमा त्यो प्रयोग हुने त्यो के छ भनेदेखि यसले एलाउ गर्दैन, यानि कि स्वीकार गर्दैन। के हामी धार्मिक शुद्धताको अनुरूप हुने गरेर त्यस्ता सम्पत्तिको प्रयोग र पालना गर्न बाध्य छौँ? वास्तवमा हामी बाध्य छौँ। किनभने यदि तपाईँ र म परमेश्वरमा विश्वास गर्ने पवित्र जाति हो भने, यदि प्रभु येशूलाई तपाईँले र मैले मालिक भनेर स्वीकार पक्का गरिकन गरेका छौँ भने, हामीले उहाँले भनेको भन्दा दायाँ र बायाँ जानलाई हामीलाई कुनै पनि प्रकारले के छैन त भन्दाखेरि अनुमति छैन, अनुमति छैन। तपाईँ अनुमति चाहनुहुन्छ? प्रभु येशूले भनेको भन्दा दायाँ र बायाँको लाइफ जिउन चाहनुहुन्छ भन्ने चाहन्छु भन्ने बित्तिकै तपाईँ चाहिँ के हुन्छ? पवित्र हुँदैन। त्यो भन्ने बित्तिकै तपाईँ के हुँदैन त भन्दा प्रभु येशूको चेला हुँदैन। त्यो भन्ने बित्तिकै तपाईँ के हुन्छ त भन्दा फारसी जस्तो हुन्छ। त्यसले गर्दाखेरि हामीले यदि म भन्ने के गर्छु भने हाम्रो जीवनबाट परमेश्वरमा आराधना चढिएको हुनुपर्छ। किनभनेदेखि हामीलाई त्यही अनुसारले बोलाइएको छ र त्यो अनुसारले हामीले गर्न परमेश्वरमा सारा कुराहरू हामीले समर्पित गर्नुपर्दछ। यदि समर्पित गर्दिन, यो चाहिँ गर्छु, त्यो चाहिँ गर्दिन भनेर भन्नुहुन्छ भने त्यहाँ मिस्टेक हुँदछ। तर धार्मिकता र शुद्धताको अनुरूप हुने गरेर सम्पत्तिको प्रयोग गर्न, पालना गर्न हामी बाध्य हुँदछौँ। अर्को कुनै अप्सन छैन प्रियजनहरू, कुनै पनि अप्सन छैन। किनभने हामीले परमेश्वरलाई भर परेर परमेश्वरलाई हामीले जीवन दिइसकेका छौँ। स्पष्ट र स्वतन्त्र रूपमा विचार गर्ने हो भने हाम्रो सम्पत्ति हाम्रो आँखा वा हात जत्तिकै ईश्वरको वरदान हो भने, हेर्नुहोस् है, अब एउटा कुरा तपाईँले के भन्नु त, स्पष्ट रूपमा तपाईँ विचार गर्नुहोस्, यो तपाईँको हात कसको? परमेश्वरले दिनुभएको। यो ज्यान कसले दिनुभएको? परमेश्वरले। भनेको जस्तै तपाईँको सम्पत्ति पनि त परमेश्वरकै हो नि, परमेश्वरकै वरदान हो। तपाईँको ट्यालेन्ट पनि परमेश्वरकै वरदान, तपाईँको चाहिँ के भनेदेखि हात पाखुरा खुट्टाहरू पनि परमेश्वरकै वरदान, तपाईँको आँखा पनि परमेश्वरले दिनुभएको हो भने जस्तै गरेर हामी आँखा र हात जत्तिकै ईश्वरको वरदान सम्पत्ति पनि हो भनेर हामीले विचार गर्छौँ भने के हुन्छ त भन्दा हामी यसलाई अनावश्यक रूपमा व्यर्थको आनन्दको लागि खर्च गर्नु वाञ्छनीय हुँदैन। प्रियजनहरू, बुझ्नुभयो?
तपाईँले अब हामी विचार गरौँ फेरि पनि, तपाईँलाई हात परमेश्वरले दिनुभयो, अब यो हातले मान्छेलाई आशिष दिने बाहेक कुटपिटको काममा, नराम्रो काममा लाग्नुहुन्छ भने परमेश्वरले के भन्नुहुन्छ त? बेकार दिएको हो। तपाईँले परमेश्वरले दिएको वरदानलाई सही प्रकारले, उचित प्रकारले प्रयोग गर्नु भएन, तपाईँलाई श्रापित हुनुहुन्छ। भनेको जस्तै किन श्रापित हुनुहुन्छ त भन्दाखेरि तपाईँ त हामी विश्वास गर्दैछौँ, कुनै मूर्ति मार्तीमा विश्वास त गरेको होइन क्यारे, हामीले त जिउँदो प्रभुमा विश्वास गरेको। एउटा कुरा याद आयो मलाई, परारे कति वर्ष अगाडि, धेरै वर्ष अगाडि हामी इटरीमा जाँदाखेरि एउटा कुरा सुनेको थियो। त्यहाँ सेमिनारमा जाँदाखेरि त्यहाँ चाहिँ एकजना मान्छेले के भनेदेखि श्रीमती चाहिँ विश्वासी अनि पास्टरहरू आएर घरेलु सङ्गति गर्ने बेलामा श्रीमानले त्यो खैनी मार्दै तेरो यसु त यी मारेर फालिदिन्छु, यी मारेर फालिदिन्छु, खाइदिन्छु भन्दा गर्दा भन्दा एक हप्ता, दुई हप्ता, तीन हप्ता भन्दा भन्दा पास्टरहरूले दाइ त्यसो नभन्नु, जीवित परमेश्वरलाई नजिस्क्याउनु भन्दा भन्दा अनि केही गर्दैन तेरो परमेश्वरले भनेर खैनी मारेर देखाउँदा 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 तेरो परमेश्वर त यसरी मारिदिन्छु भन्दा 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 4-5 हप्तापछि त उसको हात बिस्तारै माडेको हात यसो बाङ्गो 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 हुँदै गयो। त्यसरी 6-7 के 8-9 हप्ता भइसकेपछि उसको हात यसो फर्क्यो, सुक्यो। सुकिसकेपछि अनि त्यो चाहिँ कहाँ भनेदेखि मेची अस्पतालमा लगेर भर्ना गरे, अस्पतालमा भर्ना गरे, जग्गा पनि बेचे, उपचार पनि गरे, 45-46 दिनसम्म अस्पतालमा राखे। अस्पतालले जाँदा केही छैन रोग, अया अया मात्रै भन्छ, गाह्रो भयो मात्रै भन्छ, केही पनि भएको छैन। गयो एउटा जग्गा पनि सकियो। अनि 45-46 दिनपछि मर्यो साथी। अनि मर्ने बेलामा के भन्दा अब पास्टरहरूको उसको श्रीमती विश्वासी, प्रार्थना गर्नु त सबै जानै पर्यो, गए। अनि त्यसपछि आएर उसले अनि बिरामी भएर सुतेपछि भन्थ्यो अरे पास्टरलाई, मलाई क्षमा दिनु, मैले यसो यसो गरेको हुनाले यसरी यसरी मेरो हात यसरी सुक्यो, अब म के हुने होला थाहा छैन भन्दै भन्दै होपलेस भएको थियो अरे। अनि त्यसपछि उसले प्रार्थना गरिदियो, तर परमेश्वरले दिएको जुन दण्ड छ त्यो फिर्ता लिन इच्छा गर्नु भएन। अनि उसलाई दण्ड दिनुभएको कुराहरू हामी स्पष्ट रूपमा उसकै घरमा बसेर हामीले सुनेका थियौँ। त्यस्तै गरिकन हामीले के त भनेदेखि यदि हामी परमेश्वरमा हाम्रो सम्पूर्ण कुराहरू हात, दाँत, मुख, जति पनि खुट्टा परमेश्वरको वरदान हो भनेर हामी स्वीकार गर्छौँ भने हाम्रो सम्पत्ति पनि अथवा जे तपाईँसँग छ त्यो पनि परमेश्वरकै हो भनेर हामीले विश्वास गर्छौँ भने परमेश्वरका चिजहरू एकछिनको लागि तपाईँलाई राख्न दिएको छ, अनि त्यो चिज चाहिँ परमेश्वरका चिजहरू हुन् भने उहाँलाई मन नपर्ने प्रकारले खर्च गरेर आनन्दित रूपमा हुँदाखेरि परमेश्वरले कारवाही गर्नुहुन्न र? गर्नुहुन्छ नि। त्यसकारण कुनै पनि चिज प्रियजनहरू, कुनै पनि चिज, इभन एक थोपा पानी पनि, इभन एकछिन बत्ती पनि, यहाँ बत्ती बल्दाखेरि म टोइलेटमा बत्ती बल्यो भने बत्ती किन बाल्यो भन्छु, अहिले चाहिँ यहाँ कोठामा झलमल्ल बत्ती बलेको छ। अनि बत्ती मान्छेलाई पो चाहिन्छ बत्ती, अब मान्छे नहुँदा त किन यो काठहरूलाई बत्ती चाहिँदैन, उज्यालो चाहिँदैन। यी सबै के के भाँडाकुँडाहरू, ल्यापटप छ, के छ, मोबाइल छ, यिनीहरूलाई त बत्ती उज्यालो नभए पनि अँध्यारोमा पनि बसिहाल्छ। यो माउस उज्यालो नभए पनि अँध्यारोमा बसिहाल्छ। हामीलाई पो उज्यालो चाहिन्छ, तर बाहिर निस्किने बित्तिकै अँध्यारो के बत्ती मारिहाल्नुपर्छ। अनि अस्ति नै हामी तालिम लिँदाखेरि यहाँनिरहरूलाई थाहा छ बत्ती मार्नुपर्ने ठ्याक्क नियम छ, किनभने एकछिन मात्रै पनि परमेश्वरका सम्पत्तिहरू अनावश्यकमा खर्च गर्नलाई त्यस्तो व्यक्तिलाई आँट आउँदैन जुन व्यक्तिले परमेश्वरमा समर्पित गरेको छ आफ्नो सम्पूर्ण कुरा। त्यस्तै गरिकन हामी आफ्नो शरीरको अङ्गलाई फ्याँक्न सक्दैनौँ नि त। हामी यो हात, मेरो हात दुखेको छ, यो हात दुखेको छ, काम लाग्दैन भएर काटेर फ्याँक्छौँ, म फ्याँक्दैन नि। त्यस्तै यो हाम्रो परमेश्वरले दिएको कुरालाई जसरी एकदम संरक्षण गर्नुपर्दछ म्यानेजरको रूपमा, त्यसरी संरक्षण गरेर तपाईँ जीवन जिउनुभयो र यसरी जीवन जिइसकेपछि तपाईँले हेर्नुहोस्, तपाईँले परमेश्वरमा गरेको आराधनाले तपाईँलाई पवित्र आत्माले च्याट्टै छोइहाल्नेछ। यो तपाईँलाई ग्यारेन्टी भनिदिन्छु म। कतिजनाले अनुभव पनि गरेको होला प्रियजनहरू। त्यसैले हामी हेर्छौँ, हामी हाम्रो सम्पदा, सम्पदा भनेको सम्पत्ति है, हामी हाम्रो सम्पदाको प्रयोगमा धार्मिक रूपमा सटिक हुनुपर्छ भन्ने अन्य धेरै महान र महत्त्वपूर्ण कारणहरू छन्। के के कारण छन् त? म यहाँ तपाईँलाई केही कारण बताउँदछु, थोरै बताउँदछु। यो भन्दा बढी कारण चाहिँ पछि मास्टर डिग्री पढ्नु पर्यो भनेदेखि अनि पढ्नु होला, अहिले चाहिँ थोरै। हामी हाम्रो सम्पदाको प्रयोगमा धार्मिक रूपमा ती सम्पदाहरूलाई ठिकसँगले गर्नुपर्छ भन्ने महत्त्वपूर्ण कारणहरू चाहिँ के छन् त भनेदेखि पहिलो कारण यहाँ हेर्नुहोस्। पहिलो कारण के छ त भन्दा हाम्रो पैसा प्रयोग गर्ने वा हाम्रो सम्पत्ति खर्च गर्ने तरिका एक दिनको कमाइमा भर पर्छ। हेर्नुहोस् है, भन्नुको मतलब के हो, तपाईँ जति धेरै कमाउनु भयो त्यति धेरै तपाईँ खर्च गर्न सक्नुहुन्छ, जति थोर कमाउनु भयो त्यति थोर खर्च गर्न सक्नुहुन्छ। अब खर्च चाहिँ कसरी गर्ने त? धनी धनी मान्छेहरूले एकै दिनमा 1 करोड कमाइदिन्छ, उनीहरूले कति खर्च गर्ने? अब गरिब मान्छेले एक दिनमा 500 कमाउला, उसले कति खर्च गर्ने हो? गरिब मान्छेले थोरै नै खर्च गर्छ, किन उसको थोरै नै कमाइ छ। धनी मान्छेले धेरै कमाइ गर्छ, धेरै नै खर्च गर्छ, त्यसमा भर पर्छ। तर अब हेर्नुहोस् है तल, जसले हाम्रो साझा जीवनलाई सफलतातिर लैजान्छ भनेको मतलब यस्तो प्रकारले त्यो मान्छेले खर्च गर्छ कि सादा जीवन भन्नुको मतलब के भने तपाईँको जति धनी मान्छे भए तापनि सादा जीवन भनेको के हो त? Basic need. Basic need भनेको के हो त भन्दाखेरि बेसिक निड भन्ने बित्तिकै के बुझिन्छ भन्दा लत्ता कपडा मका के भन्छ नि घाँस बाँस कपास, बाँस घाँस बाँस कपासलाई के भन्छ? सादा जीवन भन्छ अथवा साझा जीवन भन्छ। यो घाँस बाँस कपास भएपछि मान्छेलाई पुग्यो, त्यसपछि बढी चाहिँ के चाहन्छ भनेदेखि त्योभन्दा बढी चाहिँ महत्त्वाकांक्षा हो। त्यसले गर्दाखेरि घाँस बाँस कपासको लागि जसले जसरी कमाएको छ त्यसरी नै खर्च गर्छ। अनि कोही मान्छेले 500 दिनको कमाएको छ भने गुन्द्रुक र भात खाला, कोही मान्छेले चाहिँ के भनेदेखि 1 करोड दिनको कमायो भने सुनको झोलसँग भात खाला, के गर्ला थाहा छैन, म त्यहाँसम्म पुगेको छैन, त्यस कारण थाहा छैन, तपाईँहरूले सोधेर राख्नु होला। अब के खाला थाहा छैन। अनि जे होस् उसले के हुन्छ भने एकदम महँगो महँगो चिज खान्छ होला, अनि छिटो छिटो रोग लाग्छ होला आदि इत्यादि होइन। अनि तर चाहिँ के भने उसले जस्तो कमाएको छ त्यही अनुसार खर्च गर्छ। तर बाइबलले चाहिँ के भन्छ त भन्दाखेरि 2 थेसलोनिकी 3:10 के भन्छ हेर्नुहोस्, तिमीहरूका साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौँ, कसैले काम गर्दैन भने त्यसले नखाओस्। हेर्नुहोस् है, अब यहाँनिर अलिक चर्को आयो क्या। बाइबलले के भन्छ परमेश्वरको वचनले भने त्यस्तो व्यक्ति कस्तो हुनुपर्छ भनेदेखि अल्छी व्यक्तिको कल्पना बाइबलले गरेकै छैन। हेर्नुहोस् है, बिहान 4 बजे उठ्नु, प्रार्थना गर्नु, प्रभुलाई धन्यवाद दिनु, बाइबल अध्ययन गर्नु, अनि त्यसपछि आएर के के गर्नु, काममा लागिहाल्नु, फेरि पनि एकछिन फुर्सद हुन्छ प्रभुमा घुँडा टेकिहाल्नु। फुर्सद लिएर किन बस्नु पर्यो? फुर्सद लिएर किन बस्नु पर्यो? अल्छे भएर। किनभने हितोपदेशमा परमेश्वरले भन्नुभएको छ तिमीहरू अल्छेहरूले कमिलाबाट सिक भनेर। कमिला भनेको के हो भने जीवित प्राणीहरूमा सबैभन्दा सानो प्राणी मध्येको एउटा हो कमिला। त्यो कमिलाको कस्तो त्यहाँ साथ हुन्छ, त्यो कमिलाबाट सिक भनेर भनिएको छ। यसको मतलब के भने तपाईँलाई परमेश्वरको वचनले के भन्छ भने तपाईँको घरमा टन्न पैसा होला, तपाईँको घरमा टन्न चाहिँ खानेकुराहरू होला, टनाटन होला, तर त्यो दिन तपाईँ एक दिन तपाईँले काम गर्नु भएन भने के गर्नुहुन्छ तपाईँ? अनि मजाले खानुहुन्छ बसेर। तर बाइबलले के भन्छ, ती चिजहरू जे तिमीसँग छन् फ्रिजमा टन्नै, जे तिमीसँग छन् स्टोरमा टन्नै, बगलीमा टन्नै पैसा, त्यो त मेरो हो नि। तिमीले आज कामै गरेका छैनौ भने तिमी खान मिल्दैन, तिमीलाई नैतिक रूपमा खानलाई मिल्दैन। हेर्नुहोस् है, हुन त जबरजस्ती गर्ने हो भनेदेखि त परमेश्वरले के भन्नुहुन्छ, त्यो लेखा राखिरहनुहुन्छ। हेर्नुहोस्, यो तैँले जबरजस्ती खाइस्, कामै नगरी खाइस् फलान दिन भनेर परमेश्वर त साक्षी हुनुहुन्छ नि त। तपाईँको आत्मामा पवित्र आत्मा बसिरहनु भएको छ, सबै कुरा देखिरहनु भएको छ, ढाँट्ने त केही कुरा छैन त्यहाँ। त्यस कारणले गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ जुन दिन त काम गर्दैनस् तैँले नखा, किनभने त्यो सबै तँसँग भएको कुरो मेरो हो, तँलाई मैले केही दिन प्रयोग गर्न मात्रै दिएको हुने, त्यो नखा भनिसकेपछि खान्छु भन्छ भने के हुन्छ, मालिकको चिज खाइदिएन, अटेरी भएर। त्यसैले गर्दा प्रियजनहरू हो, यहाँ के भन्छ भनेदेखि तपाईँले अब ऋण तिर्नु छ भनेदेखि तपाईँले टन्न क्यारम खेलेर बस्ने, टन्न चेस खेलेर बस्ने, भलिबल खेलेर बस्ने, अनि बुर्कुसी मार्दै बस्ने, उपर खुट्टी लाउँदै बस्ने, काम नगर्ने हप्तौँ दिनसम्म, अनि खाना चाहिँ टन्न चाहिने हो भनेदेखि तपाईँ नैतिक रूपमा पतित व्यक्ति हो। तपाईँलाई झन् मनोझन् परमेश्वरले आशिष दिनुहुन्न, ऋणै ऋण लाग्छ।
अनि त्यसपछि के हुन्छ? तपाईँलाई चिन्तै चिन्ता हुन्छ, डिप्रेसन हुन्छ, के के हुन्छ, के के हुन्छ थाहा छैन मलाई, धेरै कुराहरू हुन थाल्छ त्यसपछि। त्यस कारणले गर्दा बाइबलले के भन्छ भने यदि कसैले काम गर्दैन भने त्यो दिन उसले नखाओस्। यानि कि काम गर्छ भने चाहिँ के गरोस्? बचत गरेर खाओस्, हुरल तुरल गर्न हुँदैन। फेरि काम गरेर पैसा कमाएर ल्यायो यो मेरो भन्न पाइँदैन, यो त परमेश्वरको हो, परमेश्वरको। तपाईँ यदि काम गर्न जाँदा जाँदै आज चाहिँ म काम गर्न जान्छु 500 रुपियाँ कमाउँछु भन्नुहुन्छ, जाँदा जाँदै तपाईँलाई चाहिँ के भनेदेखि एउटा समस्या पर्यो, जानै सक्नु भएन, 500 कमाउनुहुन्छ? कमाउनुहुन्न। तर परमेश्वर तपाईँ सुरक्षित गएर काम त्यो कमाउनलाई सहायता गर्नुहुन्छ भने तपाईँ 500 के हो त? परमेश्वरको भएन, किनभने सबै कुरो परमेश्वरको हो। मत्ती 28:18 पनि भनिएको छ त, सबै कुरो परमेश्वरको हो। यदि कसैले वचन अनुसार जिउँछु र सोही अनुसार खर्च गर्छु भन्छ भने ऊ परमेश्वरको वचनबाट प्रेरित भएको हुन्छ। अन्यथा उसले आफ्नो सम्पत्ति बिना कुनै सोचे सम्झे खर्च गरी नष्टको मार्गमा हिँड्छ। प्रियजनहरू, अर्थात् भन्न खोजेको कुरा के भनेदेखि यदि कोही मान्छेले म चाहिँ अब वचन अनुसार जिउँछु भन्छ भने त राम्रै भयो नि त। वचन अनुसार जिउँछु भन्यो भने त उसले के गर्छ? परमेश्वरको वचन अनुसार जिएको हुन्छ, परमेश्वरको वचन अनुसारै गर्छ, परमेश्वरले भनेको मान्छ, उसले काम नगरिकन खाँदैन, उसले बचत गरेर खान्छ। होइन, यो त मेरो सम्पत्ति हो, म जेसुकै गरौँ न भन्छ भने ऊ कहाँ हिँडेको हुन्छ? उसको पाइला कहाँ गएको हुन्छ? नष्टको बाटोमा भएको हुन्छ। जब यसरी नष्टको बाटोमा हिँड्दै गरेको मान्छे परमेश्वरसँग सम्बन्ध हुँदैन, परमेश्वरसँगको सम्बन्ध हुँदैन भने उसले जतिसुकै आराधना गरे पनि परमेश्वरले त्यो सुन्नुहुन्न। हेर्नुहोस् है, आराधनामा कति इम्पोर्टेन्स छ भन्ने कुराहरू एकदमै महत्त्वपूर्ण। हेर्नुहोस्, आराधकहरू, तपाईँहरू आराधनामा के भन्छ, क्वायर लिडर मात्रै आराधक होइन, क्वायर लिडर, क्वायर भन्छ नि, एउटा चर्चमा हुन्छ नि त्यो मात्रै आराधक होइन। तपाईँ हामीलाई सबैलाई परमेश्वरले क्वायरको रूपमा बोलाउनु भएको छ। यो संसारकै सम्झिनुहोस् त, तपाईँको क्वायर लिडरले जसरी चर्चमा क्वायरलाई लिड गर्छ, त्यो क्वायरको ग्रुपले पुरा चर्चलाई लिड गर्छ, त्यस्तै गरी तपाईँ सोच्नु त यो संसारमा भएका सबै मण्डलीहरू क्वायरै क्वायर हुने हो र एक ठाउँमा आउने हो भनेदेखि के हुन्छ? कति आराधना हुन्छ? हो, त्यसैलाई विश्वव्यापी मण्डली भन्दछ प्रियजनहरू। सबैजना मिलेर हजारौँ हजार लाखौँ लाख मानिसहरू अटोमेटिक मिल्न त सकिँदैन नि, तर सबैको स्पिरिट एउटै हुन्छ एक दिन। सबैको स्पिरिट किन एउटै हुन्छ भने सबै एउटै परमेश्वरका सन्तान, सबै एउटै परमेश्वरका सन्तान मात्रै होइन, सबै एउटै बप्तिस्मा, सबैसँग एउटै पवित्र आत्मा, सबैको एउटै प्रभु। त्यसकारण एक दिन हामीहरू सबैजना एउटै मनका भएर सबैजना क्वायर लिडरतिर मन, क्वायरतिर नहेर्नुहोस्, तपाईँ आफै क्वायर हुनुहुन्छ। आनन्दले अगाडि आएर एकजनाले लिड गर्नु त स्वाभाविकै हो, तर तपाईँ सम्पूर्ण मण्डली नै क्वायर हो। तपाईँले के गर्नु त? अनि त्यसरी गर्नुभयो भनेदेखि तपाईँले के हुन्छ त भन्दाखेरि तपाईँ परमेश्वरको वचन अनुसार जिएको हुन्छ। तपाईँ परमेश्वरको वचन अनुसार जिएको हुन्छ भने तपाईँले प्रशस्त सम्पत्ति पाउनुहुन्छ, यानि कि आशिष पाउनुहुन्छ। होइन भने तपाईँ नष्टको मार्गमा जानुहुनेछ प्रियजनहरू। जान जानमा नष्टको मार्गमा जाने काम हामी गर्नु हुँदैन। त्यसकारण पहिलो कुरा चाहिँ के हो त, पहिलो कारण त भनेदेखि हामीले जे कमाएका छौँ अथवा हामीले अल्छे जीवन जिउनु हुँदैन र परमेश्वर सम्पूर्ण कुराहरू परमेश्वरकै हुन् भनेर हामीले विश्वास गरेर अगाडि बढ्नु पर्दछ। त्यस्तै गरिकन दोस्रो छ, सम्पत्ति सबैभन्दा उत्कृष्ट उद्देश्यका लागि प्रयोग गर्न पर्छ। हेर्नुहोस् है, सम्पत्ति भनेको उत्कृष्ट चिजको लागि प्रयोग गर्नुहोस्, नराम्रो कुराको लागि प्रयोग नगर्नुहोस्। यो असल कार्य गर्नको लागि ठुलो माध्यम हो। यदि हामीले यसलाई बर्बाद गर्यौँ भने हामी सानो कुरालाई खेर फालेका हुँदैनौँ। तपाईँले पैसालाई बर्बाद गर्नुभयो भने सानो कुरा खेर फालेको हुँदैन, तर हामीले त्यसलाई बर्बाद गरेका हुन्छौँ। भनेको तपाईँको केलाई त भन्दाखेरि तपाईँले गरेको जुन माध्यम हो त्यो माध्यमलाई नै बर्बाद गरेका हुन्छौँ। जसको कारण के हुन्छ त भन्दाखेरि जसको कारणले दुःखमा परेकाहरूलाई सेवा गर्न, सुसमाचारको लागि खर्च गर्न, मिसन गर्न, परमेश्वरको महिमाको लागि आवश्यक ठाउँमा प्रयोग गरी स्वर्गमा हाम्रो लागि अनन्तको खजाना किन्न वञ्चित हुन्छौँ हामी। भन्नुको मतलब तपाईसँग भएको रुपैयाँ पैसाले के किन्न सक्नुहुन्छ त भन्दा स्वर्गको सम्पत्ति, स्वर्गलाई किन्न सक्ने रहेछ। हेर्नुहोस्, कस्तो अचम्मको लाग्छ मलाई। कतिपय बाइबल बताउनेहरूले भन्दछ यो संसारको सम्पत्तिको केही तुक छैन भन्छ। छ, किन छैन? सही प्रकारले गर्नुभयो भने संसारमा भएको सम्पत्तिले स्वर्गको सम्पत्ति किन्न सक्छ, साटफेर गर्न सक्छ। कसरी? तपाईँले आफ्नोसँग भएको ट्यालेन्ट, यानि कि आफ्नोसँग भएको ट्रेजरर सम्पत्ति जति पनि कुराहरू छ ती सबै कुराहरू आफू खुसी प्रयोग गरेर खर्च गरेर सिध्याउनु भयो भने तपाईँ नष्टको बाटोमा पुग्नुहुन्छ। तर तपाईँसँग छ, तपाईँले प्रयोग गर्दाखेरि चाहिँ के दुःखमा परेकाहरूलाई सेवा गर्नलाई खर्च गर्नुहुन्छ, येशूको नाउँमा सुसमाचारको लागि खर्च गर्नुहुन्छ, मिसन गर्नको लागि खर्च गर्नुहुन्छ, परमेश्वरको महिमा गर्नको लागि आवश्यक ठाउँमा प्रयोग गर्नुहुन्छ भने तपाईँले के गर्दै हुनुहुन्छ? त्यो चाहिँ जुन संसारमा भएको रुपैयाँ पैसाले त तपाईँ स्वर्ग किन्दै हुनुहुन्छ। हेर्नुहोस् है, त्यसकारण तपाईँले यदि आफ्नो रुपैयाँ पैसा सही प्रकारले प्रयोग गर्नुभयो भने स्वर्ग किन्दै हुन्छ, स्वर्गमा जग्गा किन्दै हुनुहुन्छ। होइन, तपाईँसँग भएको रुपैयाँ पैसा गलत प्रकारले प्रयोग गर्नुभयो भने तपाईँले के गर्दै हुनुहुन्छ? नर्क किन्दै हुनुहुन्छ। त्यसमा तपाईँ के किन्न चाहनुहुन्छ? स्वर्ग किन्न चाहनुहुन्छ कि नर्क? अथवा तपाईँले कमाएको पैसा काठमाडौँमा घडेरी किन्न चाहनुहुन्छ कि राप्तीको बगर किन्न चाहनुहुन्छ? त्यो तपाईँको आफ्नै कुरा हो नि त, होइन? तपाईँ राप्तीको बगर किन्न पनि चाहन्छ कि थाहा छैन नि मलाई, होइन? त्यस कारणले त्यस्तो व्यक्ति जो ठिकसँगको छ उसले त राप्तीको बगर किन्न काठमाडौँमा घर किन्न खोज्छ भनेपछि तपाईँ आए पनि त आफ्नो पैसाले स्वर्गै किन्न सकियोस् अथवा स्वर्गमा आफ्नो घर किन्न सकियोस्। नर्क त किन्न मन लाग्दैन आफ्नो पैसा खर्च गरेर। आफूले दुःख गरेको पैसा खर्च पनि गर्नु छ, नर्क पनि किन्नु छ, कसले गर्छ त्यो? त्यसकारण आफूले गरेको पैसा खर्च गरेर स्वर्ग किन्नेतिर ध्यान लगाउनु पर्दछ। त्यो कसरी त भन्दा मैले माथि बताएको छु। त्यसैले हामीले हाम्रो पैसालाई मूर्खतापूर्ण तरिकामा नष्ट गर्यौँ भने हाम्रो जीवन भगौडे सिपाहीको जस्तो हुन्छ, जसले दण्ड बाहेक अरू केही पाउँदैन। ल हेर्नुहोस् है, भगौडे सिपाही भनेको कस्तो हुन्छ? यहाँ सिपाहीहरू हुनुहुन्छ भने तपाईँलाई थाहा छ, स्पेसल्ली भागेको चाहिँ है, भागेको चाहिँ हुनु पर्यो। भागेको सिपाही भनेको कस्तो हुन्छ त भन्दाखेरि एकचोटि भागिसकेपछि उसलाई पानी मुनि गए पनि दण्ड चाहिँ उसको नाममा राखिएको हुन्छ, जहिले भेटे पनि पक्रेर त्यसलाई दण्ड दिइहाल्छ। जहाँसुकै त्यो त उतै मऱ्यो भने मात्रै हो, नत्र त्यो मऱ्यो भने पनि टेन्सनले मर्ने हो के अरे, नत्र भने फर्केर आयो भनेदेखि त्यसलाई सिआइडी लगाएर भए पनि के गरेर पक्रेर लगेर पुरै त्यसले दण्ड पाउँछ। हो, त्यस्तै दिएको कुरा पनि सरकारले दिएको माना चाउर खाएर तालिम लिने अनि त्यसै भगौडी सिपाही हुँदाखेरि दण्ड पाउँदैन। त्यस्तै परमेश्वरले दिएको सम्पत्तिलाई त्यहाँ के भन्छ खराब प्रकारले प्रयोग गर्ने अनि भगौडी सिपाही जस्तो हुँदैन। अनि सरकारले त नभेट्ला, परमेश्वर त तुरुन्तै भेट्नुहुन्छ। त्यसले गर्दा त्यो चाहिँ दण्ड पाउने बाहेक अरू केही पनि हुँदैन प्रियजनहरू हो। यदि असल काम गर्नु जति महिमापूर्ण अरू केही छैन भने, हेर्नुहोस् है, असल काम गर्नु जति महिमापूर्ण काम अरू केही छैन भने, यदि हामीलाई परमेश्वरलाई मन पराउने कुनै पनि कुरा छैन भने हाम्रो पैसाको प्रयोगमा परमेश्वर महिमित हुने गरी सबैलाई प्रेम र भलाइका कामहरूमा प्रयोग गर्न सकिन्छ। भनेको मतलब के भने तपाईँलाई थाहा छ, असल काम गर्नु भनेको महिमापूर्ण काम हो। असल काम गर्नु भनेको परमेश्वरलाई मनपर्ने किसिमको कामको सम्बन्धमा यहाँ कुरा गर्दैछु। परमेश्वरलाई मनपर्ने काम गर्नु भनेको महिमापूर्ण काम होस्। अनि यस्तो काम चाहिँ के भने परमेश्वरलाई मन पराउने खालको काम गर्ने तपाईँसँग केही कुरै छैन भने कमसेकम तपाईँसँग भएको जे छ, पैसा आदि इत्यादि जे छ, अथवा तपाईँसँग जे बुद्धि छ, विवेक छ, अथवा जे क्षमता छ, क्यापासिटी छ, ती सबैलाई प्रयोग गरेर परमेश्वरलाई नै मनपर्ने किसिमको काम गरेर प्रेम र भलाइका कामहरू गरेर परमेश्वरलाई कति भए पनि अलिकति भए पनि खुसी पार्न चाहनुहुन्छ कि चाहनुहुन्न? त चाहनुहुन्छ भने तपाईँसँग म यो भन्न सक्नुहुन्न कि मैले के असल काम गरेको छैन, मलाई केही वरदान पनि थाहा छैन, म अहिलेसम्म केही गर्न पनि सकेको छैन प्रभुसँग भन्नुहुन्छ भने यहाँनिर तपाईँको लागि बाटो के खोलिदिएको छ भने तपाईँसँग जे छ त्यो चिजले परमेश्वरको महिमा गर्नुहोस्।
जे छ है तपाईँसँग, जे छ तपाईँसँग, लुगा लगाएको लुगा छ अथवा सेकेन्ड ह्यान्ड लुगा छ, सेकेन्ड ह्यान्ड सामान छ, सेकेन्ड ह्यान्ड जे छ, तपाईँले त्यो चिज परमेश्वरको महिमाको लागि प्रयोग गर्न सक्नुहुन्छ। यानि कि तपाईँले के त भन्दाखेरि आवश्यकीय व्यक्तिहरूको लागि तपाईँले के गर्नुहुन्छ, दिन सक्नुहुन्छ। कमसेकम तपाईँ प्रभु येशूको नाममा केही न केही त गर्न सक्नुहुन्छ। जसरी विधवाले दिएको भेटीलाई परमेश्वरले ठुलो देख्नुभयो, हेर्नुहोस् है, तर त्यो चाहिँ सानो सानो सबभन्दा सानो, त्यो त ठुलो देख्नुभयो। परमेश्वरमा के चाहिँदो रहेछ हेर्नुहोस् त, तपाईँसँग भएको सम्पत्तिले महिमा गर्ने हो र तपाईँको हृदयले महिमा गर्नुहोस्। तर सम्पत्ति छ भने सम्पत्तिले पनि गर्नुहोस्, हृदयका साथ गर्नुहोस्। अनि यो गर्न त तपाईँलाई हामीलाई के भण्डारेपनमा परमेश्वरले नियुक्ति गर्नुभएको छ। फेरि आफू परमेश्वरको महिमाको लागि घरबाट निस्किने, तर आफूसँग भएको स्रोत र साधनले सही सदुपयोग परमेश्वरको महिमाको कार्य पनि नगर्ने मानिसलाई परमेश्वरले अल्छे भन्नुभएको छ, जसले कुनै इनाम पाउने योग्यता प्राप्त गर्दैन। भनेको मतलब तपाईँले परमेश्वरको महिमाको लागि घरबाट निस्किनुहुन्न। तपाईँ के गर्नुहुन्छ, घरबाट निस्किनुहुन्न, म चाहिँ परमेश्वरको महिमा गर्न सक्दिनँ भन्नुहुन्छ, घरैभित्र बस्नुहुन्छ, आफ्नै काम गर्नुहुन्छ, आफ्नो स्रोत र साधन पनि परमेश्वरको महिमाको लागि तपाईँ खर्च गर्नुहुन्न। तपाईँ आफू त निस्किन सक्नु भएन भएन, म यो कारणले निस्किन सकिनँ, त्यसकारण मेरो यो स्रोत र साधनले परमेश्वरको महिमा होस् भनेर तपाईँ त्यता पनि सदुपयोग गर्नुभएको छैन भने तपाईँलाई परमेश्वरले अल्छे भन्नुहुन्छ। त्यो अल्छेलाई इनाम पाउने, अल्छेको चाहिँ अल्छेले इनाम पाउने योग्यता हुँदै हुँदैन, इनामै पाउँदैन। त्यस कारणले गर्दा तपाईँ हामी इनामको लागि हो कि होइन? इनामको लागि हो भने हामीले हामीसँग भएको कुराहरू चाहिँ परमेश्वरको महिमाको लागि के गर्नु पर्यो? सदुपयोग चाहिँ गर्नु पर्दछ। हुन्छ। फेरि पनि यहाँ अर्को इन्ट्रेस्टिङ कुरा छ, पैसामा आँखा र खुट्टाको स्वभाव धेरै हुन्छ। हेर्नुहोस् है, पैसामा आँखा र खुट्टाको स्वभाव धेरै हुन्छ। गरिब र पीडितहरूले यसलाई आफ्नो आवश्यक प्रयोजनको लागि चाहेको बेला यदि हामीले यसलाई छातीमा बन्द गर्छौँ, हेर्नुहोस् है, आँखा र खुट्टा भनेको के हो? ये पैसामा आँखा र खुट्टाको स्वभाव धेरै हुन्छ। आँखा र खुट्टाको स्वभाव धेरै हुन्छ भनेको के हो त भन्दा यसले हेर्छ पनि, आँखा बन्द पनि गर्छ, यो हिँड्छ पनि, यो चुप लाएर बस्छ पनि। कति बेला त भन्दा जस्तै तपाईँसँग पैसा छ, ऊ चाहिँ कति बेला खर्च गर्नुपर्ने हो? गरिब र पीडितले यसलाई आफ्नो आवश्यक प्रयोजनको लागि चाहेको बेला यदि तपाईँले यसलाई छातीमा बन्द गर्नुभयो, तपाईँको पैसा, तपाईँको सम्पत्ति भने त आँखा बन्द भयो नि त, होइन? यसको आँखा बन्द भयो। अथवा यसलाई आवश्यक र हास्यास्पद रूपमा खर्च गर्नुभयो भने, अथवा तपाईँको अब फेरि यहाँनिर के भयो, आँखा खुल्यो पैसाको, कहाँ आँखा खुल्यो? अन्धकारतिर खुल्यो भने पैसाको आँखा कि त तपाईँले बन्द गरिदिनु भयो, जहाँनिर आवश्यक छ त्यहाँ प्रयोग गर्नुभयो, भएन? कि त भने पैसा तपाईँको पैसाको आँखा खुल्यो, अन्धकारतिर खुल्यो, अर्थात् बर्बादीमा तपाईँले खर्च गर्नुभयो भने के हुन्छ? हेर्नुहोस् है, नग्न र भोकाहरू, नग्नतामा भोकैरहेको बेला यदि हामीले यसलाई आवश्यक कपडा र हास्यास्पद गहनामा उपयोग गर्छौँ भने, हेर्नुहोस् है, भनेको मतलब कोही मान्छे भोकले मर्न लागेको छ, कपडा नभएर नाङ्गै छ, लुक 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 कामिराखेको छ भने त्यस्तो बेलामा तपाईँले र मैले चाहिँ के गर्छौँ त भन्दाखेरि अनावश्यक कपडा किन्छौँ उता भाटभटेनीमा गएर, अनि त्यसपछि गहना किन्छौँ, एकदमै चाहिँदै नचाहिएको गहना किन्छौँ र त्यो लगाएर अनि हल्लाउँदै हिँड्छौँ भने, त्यस्तो हुँदाखेरि त्यस्तो हो भने हामी परमेश्वरको क्रोधबाट टाढा हुँदैनौँ। प्रियजनहरू हेर्नुहोस् है, यहाँनिर हाइलाइट गर्दैछु। त्यस्तो हो भने हामी परमेश्वरको क्रोधबाट टाढा हुँदैन। परमेश्वरको क्रोधको नजिकै हुन्छ हामीहरू, कति बेला भुत्तै पारेर जलिहाल्न सक्छ। फेरि यदि हामीले आफ्नो पैसाको राम्रोसँग व्यवस्थापन गरेर अनन्त इनामको हकदार बनाउनुको सट्टा कुनै वास्तविक आवश्यकता पुरा नगर्ने जस्तो महँगो वस्तुहरूमा आफूलाई रमाउन खोज्यौँ भने हामी उहाँको नजरमा दोषी हुन्छौँ। अर्थात् तपाईँसँग पैसा छ, तपाईँसँग टन्नै पैसा छ तर तपाईँले परमेश्वरको महिमा गर्ने काम गरिरहनु भएको छ भने that's okay. तपाईँसँग पैसा छ, कमसेकम तपाईँको आफ्नो पैसाले परमेश्वरको महिमा त गरिरहनु भएको छ। तपाईँले अब अरूसँग त सपोर्ट माग्नु परेको छैन, तर तपाईँसँग पैसा छैन तर तपाईँलाई कसैले पैसा दियो परमेश्वरको काम गर्नको लागि, तर तपाईँ चाहिँ त्यसलाई चाहिँ नचाहिने काममा खर्च गर्नुहुन्छ र महँगो महँगो कुराहरूमा खर्च गरेर तपाईँ त्यो काम जे गर्नको लागि परमेश्वरले दिनुभएको थियो, उपलब्ध गराउनु भएको थियो, त्यो गर्नु भएन भने तपाईँ परमेश्वरको नजरमा भयङ्कर दोषी ठहरिनुहुनेछ प्रियजनहरू। अर्थात् चर्चले तपाईँलाई कहिले भनौँ न, ल भाइ 2000 रुपियाँ दिएर ल आज दिनभरि चाहिँ के भनेदेखि सुसमाचारमा लाग्नु है, 500 रुपियाँ तिमीलाई जान आउन भाडा, बाँकी चाहिँ यसो खाजा पानी यसो उसो गर्नु, पानी तिर्खा लाग्ला के लाग्ला भएर दियो भने हस् पास्टर बा भनेर तपाईँ घरमा चाहिँ के भनेदेखि डाटा किनेर घरमा उपर खुट्टी लगाएर दिनभरि बस्नुभयो भनेदेखि तपाईँलाई परमेश्वरले के भन्नुहुन्छ त भन्दाखेरि पास्टरलाई त थाहा हुँदैन होला, तपाईँले यतिलाई सुनाए, यतिलाई ग्रहण गराए, यतिलाई यति यति भनेर तपाईँ लेखेर दिनुहुन्छ होला, त्यो सजिलो छ, कापी पनि तपाईँसँग छ, कलम पनि तपाईँसँग छ, लेख्न पनि तपाईँ नै जान्ने हो। तर परमेश्वरलाई त ढाँट्न सक्नुहुन्न नि प्रियजनहरू हो। त्यस कारणले यदि तपाईँसँग सम्पत्ति छ परमेश्वरको लागि प्रयोग गर्नुहोस्, उहाँको महिमाको लागि प्रयोग गर्नुहोस्, किनभने तपाईँहरू क्रिस्चियन हुनुहुन्छ। होइन होइन, क्रिस्चियन कहाँ हो र? क्रिस्चियन होइन हो, पर प्रभु येशूका दास हुनुहुन्छ के। क्रिस्चियन मात्रै भएर त त्यो धर्म परिवर्तन जस्तोको प्रसङ्गमा आउने भइसक्यो के। किनभने क्रिस्चियन होइन होइन भनेर मैले के भने भने प्रभु येशूले कहिले चाहिँ तिमीहरू क्रिस्चियन हौ भनेर भन्नुभएको छ र? प्रभु येशूले त मान्छेलाई क्रिस्चियन बनाऊ भनेको छैन। अहिले त यहाँ चाहिँ के भने मान्छेले पो यो क्रिस्चियन भनेर भन्छ त तपाईँको आइडेन्टिटी, तर प्रभु येशूले त चेला बनाऊ पो भनेको छ त, क्रिस्चियन बनाऊ त भनेको छैन के अरे। त्यसकारण क्रिस्चियन भनेको एउटा धर्म परिवर्तनको रूपमा जस्तै मान्छेले हल्का पाराले लिएको हुँदा योभन्दा हामी भित्र गएर हेर्नुपर्दा परमेश्वरको दासहरू हामी हो। परमेश्वरको दास भनेको परमेश्वरको चेला हो, परमेश्वरको चेला भनेको प्रभु येशूको चेला हो, प्रभु येशूको चेला भनेको प्रभु येशूले जस्तो गर्नुहुन्थ्यो त्यस्तै गर्न खोज्ने व्यक्ति हो। अनि आफ्नो मालिकप्रति एकदमै विश्वासयोग्य हुने हो, किनभने ऊ दास हो। त्यस कारणले गर्दा यदि तपाईँ दास हुनुहुन्छ भनेदेखि तपाईँलाई चाहिँ परमेश्वरको राज्य विस्तार अथवा मालिकको कामको लागि कसैले सहायता गरिदियो, जाऊ यति काम गर भनेर भन्यो तपाईँलाई भनेदेखि तपाईँले त्यो काम गर्नु भएन भने तपाईँलाई मालिकले के गर्नुहुन्छ? तपाईँ विचार गर्नुहोस् न। त्यही कुरा हो, अनि त्यही जे गर्नुहुन्छ त्यही गर्नुहुन्छ। अब तेस्रो कुरा म अलिकति बताइदिन्छु अनि त्यसपछि हामी आजको क्लास बन्द गर्नेछौँ। तेस्रो, यदि हामीले हाम्रो पैसा खेर गयौँ भने, खेर फाल्यौँ भने भनौँ, हामी परमेश्वरले दिनुभएको प्रतिभालाई बर्बाद गर्ने मात्र दोषी हुँदैनौँ, तर हामी आफैलाई थप हानि गरिराखेका हुन्छौँ कि हाम्रो आफ्नै प्रतिभा र शक्तिले आफैलाई भ्रष्ट पार्ने शक्तिशाली माध्यममा परिणत भएका हुन्छौँ। यानि कि तपाईँले यदि पैसा खर्च गर्नुभयो तर नष्ट हुने मार्गको लागि पैसा खर्च गर्नुभयो भने तपाईँले परमेश्वरले दिनुभएको तपाईँलाई जुन प्रतिभा छ, जिम्मेवारी छ, त्यो मात्र बर्बाद हुँदैन, तर तपाईँ आफै चाहिँ के हुनुहुनेछ, बर्बाद हुनुहुनेछ। आफै चाहिँ के हुनुहुनेछ, बर्बाद हुनेछ। किनभने तपाईँलाई परमेश्वर मालिकले दिएको जुन शक्ति छ, प्रतिभा छ, जिम्मेवारी छ, त्यसलाई तपाईँले भ्रष्ट पार्नुभयो। त्यो भ्रष्ट पारेर तपाईँ नष्ट हुने कुरामा परिणत हुनुभयो। यानि कि नष्ट हुने मार्गमा शक्तिशाली भएर अगाडि बढ्नुभयो। भन्नुको मतलब तपाईँ त परमेश्वरको महिमाको लागि शक्तिशाली भएर अगाडि बढ्नु पर्थ्यो, तर परमेश्वरको के गर्नुभयो तपाईँ त भन्दाखेरि महिमालाई अनि मार्गलाई सबैलाई नष्ट पार्ने पट्टि तपाईँ एकदमै चाहिँ के भनेदेखि झन्डा उठाएर जुलुस लगाएर हिँडेको जस्तै हो। जस्तो भनौँ तपाईँलाई चाहिँ के भनेदेखि यहाँ चाहिँ के भनेदेखि जुलुसहरू हुन्छ नेपालमा, अनि एउटाले पैसा दिएर जुलुस गर भन्छ, त्यसलाई जुलुस न त्यसकै उल्टैमा उसैको पैसा खाएर उसैको उल्टैमा जुलुस गरेको जस्तै हो। त्यसकारण त्यस्तोलाई दण्ड हुँदछ। त्यसकारण तेस्रो कारण चाहिँ के रहेछ त भन्दा हामीले परमेश्वरले दिएको जुन प्रकारको चिजहरू छ, प्रतिभा छ, वरदानहरू छ, सम्पदा छ, सम्पत्ति छ, जिम्मेवारी छ, यो कुरालाई परमेश्वरकै खुसी हुने प्रकारले प्रयोग गरेन भनेदेखि त्यसले के गरेको हुन्छ? नष्टको मार्गमा हिँड्नलाई शक्तिशाली भएर हिँड्नको लागि त्यो सम्पत्ति खर्च गरेको हुन्छ जुन दण्डयोग्यको हुन्छ भनेर भनिएको छ। ओके, अब एउटा प्याराग्राफ। त्यसकारण तपाईँले आफ्नो पैसा परमेश्वरको महिमाको लागि अरूको भलाइमा खर्च गर्नु भएन भने यसले तपाईँलाई नै धेरै चोट दिनेछ। यदि तपाईँले यसलाई आफूले नचाहिने कुरामा खर्च गर्नुभयो भने यसले तपाईँको दिमागलाई जलाउनेछ र विकार मात्र बनाउनेछ, खरानी बनाउनेछ। तपाईँलाई यो नभएको अवस्थाभन्दा भएको अवस्था झन खराब हुनेछ। भन्नुको मतलब के हो त भन्दाखेरि तपाईँलाई के हुनेछ त भन्दाखेरि जुन प्रकारले पैसा हुँदाखेरि अथवा सम्पत्ति हुँदाखेरि अथवा तपाईँसँग स्रोत र साधन हुँदाखेरि, अनि पैसाको मात्रै कुरा आएन, तपाईँसँग चाहिँ ट्यालेन्ट हुँदाखेरि, क्षमता हुँदाखेरि, अनि तपाईँलाई चाहिँ परमेश्वरले जा भन्दाखेरि त्यो बेलामा तपाईँले गर्नु भएन भनेदेखि जे काम तपाईँले गर्नु भएन त्यो नगरेको कारणले तपाईँलाई त्यसले जलाएर खरानी बनाउनेछ र त्यो भन्दा बरु चाहिँ तपाईँले त्यो गर्नुभन्दा नगरेकै फाइदा हुन्थ्यो। किनभने त्यो गर्नाले अर्थात् परमेश्वरले भनेको कुरा नमान्नाले तपाईँलाई झन तपाईँको अवस्था झन खराब हुन्छ। अर्थात् तपाईँ क्रिस्चियन भएर पनि दुःखका साथ, कष्टका साथ, पीडाका साथ, टेन्सनका साथ तपाईँले जीवन जिउनु पर्ने हुन्छ। कहिले? जहिले तपाईँ उहाँका सामानहरूको, उहाँको सम्पदाको जिम्मेवारी लिएर पनि उहाँको महिमाको लागि खर्च गर्नु भएन भने तपाईँको के हुनेछ? अवस्था झन खराब हुनेछ। त्यसै कारणले प्रियजनहरू, धेरै क्रिस्चियनहरूलाई तपाईँ हेर्नुहुन्छ भने उनीहरूमा जति आराधना गर्छन्, के गर्छन्, प्रार्थना गर्छन्, परमेश्वरको के भनेदेखि परमेश्वरको उपस्थिति महसुस गर्दैनन्, किनभने उनीहरूमा यस्तै समस्या हुँदछन्। त्यसैले आज हामीले हाम्रो जीवन परिवर्तन हुनुपर्छ र आजको लेसनले के बताउँदछ त भन्दाखेरि जे तपाईँसँग छ ती सबै परमेश्वरका हुन्। यी जबै परमेश्वरका हुन् भने परमेश्वरकै महिमाको लागि खर्च गर्नुपर्छ भनेको मतलब पैसा बाँड्दै हिँड्नुपर्छ नै भनेको पनि होइन। तपाईँ आफैले त्यही खर्च गर्नुहोस्, आफै परमेश्वरको महिमाको लागि खर्च गर्नुहोस्, असल कामको लागि खर्च गर्नुहोस्, अनि असल प्रकारले खर्च गर्नुहोस्, हुरल तुरल नगर्नुहोस्, नष्ट हुने बाटोको लागि खर्च नगर्नुहोस्, नखाने कुराहरूमा खर्च नगर्नुहोस्, अनुशासित भएर खर्च गर्नुहोस्, आज्ञाकारी भएर खर्च गर्नुहोस्, नचाहिने चिज नकिन्नुहोस्, चाहिने चिज मात्रै किन्नुहोस्। परमेश्वरको महिमाको लागि तपाईँले ती सबै तपाईँसँग भएका जति ज्ञान, बुद्धि, विवेक, अनि त्यसै वरदान, अनि त्यस्तै गरिकन रुपैयाँ, पैसा, मण्डली अथवा चाहिँ के भने घर, व्यवसाय, कमाई जे जति छ सम्पूर्ण कुरा अनैतिकताको लागि खर्च नगर्नुहोस्, अनैतिकताबाट नकमाउनुहोस्, अनैतिकताको लागि खर्च नगर्नुहोस्, नत्र भने परमेश्वरको क्रोध तपाईँको नजिकै हुनेछ जसले जलाइदिनेछ। त्यसकारण आज हामी आराधना, डिभोसन कसरी गर्नुपर्छ भन्ने कुरालाई हेर्दै जाँदा परमेश्वरले दिएको जिम्मेवारी, परमेश्वरले दिएको तपाईँलाई जुन प्रकारको जिम्मेवारी छ त्यो परमेश्वरकै महिमाको लागि प्रयोग गर्नको लागि हामीहरू के हुनुपर्छ? समर्पित हुनुपर्दछ। यस्तो समर्पित भएको आत्माले जुन आराधना गर्दछ त्यो आराधना परमेश्वरमा सुनवाई हुँदछ। हालेलुया। हुन्छ, हामी आज यति नै राख्नेछौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, जोइन भएर सुनिरहनु भएको छ, प्रभुलाई धन्यवाद भएको होस्। तपाईँहरूलाई परमेश्वरले आशिष र अनुग्रह गर्नु भएको होस्। हुन्छ, तपाईँहरूको अब केही कुराहरू छ राख्नुपर्ने, नबुझेको कुरा, सोध्नुपर्ने कुरा अथवा रिफ्लेक्सनको कुरा, अनि आजको वचन अनि क्लासले तपाईँलाई कहाँनिर छोयो अथवा छोएन, कता के घुमायो अथवा सिधा बनायो, अनि त्यो कुरा तपाईँहरूले भन्न सक्नुहुनेछ। त्योभन्दा अगाडि म केही नयाँ पाहुनाहरू आउनुभएको रहेछ, अनि नयाँ पाहुनाहरूलाई हामी सबैजना मिलेर हामी स्वागत गरौँ न एकताली है।
अनि स्वागत गर्ने क्रममा हामी जानेछौँ। हाम्रा पाहुना आउनुभएको छ, कोही हुनुहुन्छ भनेदेखि आफूले यसो बोल्नु भए पनि हुन्छ, परिचय दिनुहोला, तैपनि म पनि हेर्दैछु।
सम्पूर्ण प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
मेरो नाम चाहिँ नमराज प्रजा। म चाहिँ यता चितवन पदमपुर कालिका 3बाट हो। म चाहिँ अनि त्यतै पढ्नु भएको, त्यही बाइबल कलेज पढ्न आउनु भएको हो रहेछ। मन्जु दिदी, मन्जुको मार्फतबाट चाहिँ अनि यस ग्रुपमा जोइन भएको हो है। अनि सम्पूर्णलाई जय मसीह, खुसी लाग्यो यसरी सिक्न पाउँदा।
ल ल, धेरै धन्यवाद नवराज बाबुलाई पनि धेरै धन्यवाद। हामी 11 गते त्यता आउँछौँ, भेटौँला। अनि हाम्रो कार्यक्रम भनेको नानीहरूले भनिहाल्यो होला, बिहान 5:30 बेलुका 7:15 हुन्छ। यहाँलाई दुवै समयमा हामी हार्दिक हार्दिक स्वागत गर्दछौँ। आमेन।
आमेन।
हुन्छ, अरू पनि कोही हुनुहुन्छ भनेदेखि कोही आफ्नो नाम र ठाउँ बताइदिनु होला कृपया गरिकन। कुसुम भन्ने हुनुहुन्छ एकजना।
उहाँ अस्ति आउनु भएको थियो पास्टर बा। उहाँ
ए ओके, कुसुम भन्ने आउनु भएको थियो, हो ठिक छ, धेरै धन्यवाद। निरु सिस्टरलाई धन्यवाद दिन्छु। अनि त्यस्तै जयमान श्रेष्ठ भन्ने हुनुहुन्छ, जयमान।
निमा बहिनी चाहिँ आउनु भएको थियो प्रोटोकलबाट, खोइ अहिले लिफ्ट हुनुभयो जस्तो लाग्यो।
ए एकजना लिभ हुनुभयो हो। जयमान श्रेष्ठ को हुनुहुन्छ? पहिलोचोटि हो भने परिचय दिनु होला।
कमल महर्जन दाई पनि आउनु भएको थियो।
ए जयमान श्रेष्ठ, हो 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 पास्टर बाबु, हो मैले बुझेँ, हो चितवनबाट हुनुहुन्छ, अलिक बिर्सेछ। हुन्छ, विशाल साई, अघि हामीले कमल महर्जन हुनुहुन्छ। कमल महर्जनज्यू कहाँबाट हुनुहुन्छ? परिचय पाउन हजुरको।
हजुर, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह हजुर।
जय।
म कमल महर्जन, म काठमाडौँ नैकापबाट हो।
ए हुन्छ हजुर, धेरै धेरै धन्यवाद छ हजुर जोइन हुनुभयो। फेरि पनि हामी बिन्ती गर्दछौँ, बिहान 5:30 बजे सेट बेलुका 7:15 हाम्रो सङ्गतिहरू क्लासहरू हुन्छ। यो बिटिएचको क्लासहरू हो, हजुरहरू जोइन गर्नुहोला, जसले पनि जोइन गर्नलाई हुन्छ। र तर चाहिँ बिटिएच गर्नेहरूको अलिकति छुट्टै नीति नियमहरू पनि छ, त्यसमा तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि खबर गर्नुहोला। हजुर, मिना कार्की इजरायलबाट हुनुहुन्छ, पहिलोचोटि हो कि हजुरको पहिलोचोटि हो कि दोस्रोचोटि हो कि?
होइन, उहाँ धेरैचोटि आइसक्नु भयो पास्टर बा। कमल दाई मात्र आज हो, अरू सबै कमल दाई नै अस्ति एकचोटि जोइन हुनुभएको थियो, उहाँको नभएर।
धेरै। ए ओके ओके, हो, ए हस्, हुन्छ। हामी आज आउनुहुने सबै नयाँ प्रियजनहरूलाई, परमेश्वरका प्रियजनहरूलाई हामी फेरि पनि हार्दिक हार्दिक स्वागत गर्दछौँ। ताली बजाएर हामी स्वागत गर्दछौँ। हजुरहरूलाई स्वागत छ। एभ्री मर्निङ एन्ड इभिनिङ हजुरहरू जोइन हुनुहोला। अनि हजुरहरू वचन बोल्नेहरू हुनुहुन्छ भने पनि खबर गर्नुहोला, लिस्टहरू निस्किन्छ। अनि वचन बोल्ने गवाई क्विजका कुराहरू पनि हुन्छ, अनि आफ्नो ट्यालेन्ट पनि सो गर्ने कुराहरू हामी निकाल्दैछौँ। अनि यहाँहरू आफ्नो परिचय त्यो प्रकारले पनि दिन सक्नुहुन्छ। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु। हुन्छ, त्यस्तै गरिकन फेसबुकमा जोइन हुनेहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। फेसबुकमा जोइन हुनुहुनेहरू हुनुहुन्छ हरिकुमार सुनवार हुनुहुन्छ, शान्ति प्रजा हुनुहुन्छ, चितवन क्रिस्चियन क्रिस्चियन चितवन इसाई सङ्घबाट हुनुहुन्छ, कमला बुढाथोकी हुनुहुन्छ, विशाल साई हुनुहुन्छ, त्यस्तै गरिकन सुनिता राई हुनुहुन्छ, त्यसै ज्योति राम पनि हुनुहुन्छ, त्यसै देवेन्द्र जोशी पनि हुनुहुन्छ, अनिसा प्रजा, रिता कठायत, सबै लगायत सबैजनालाई हामी हार्दिक हार्दिक स्वागत भन्न चाहन्छौँ। हुन्छ, यहाँहरूको लेसनसँग सम्बन्धित केही इन्साइट छ भनेदेखि हजुरले दिनुहोला। हजुरको इन्साइट सुनेर अरूहरूले आशिष पाउनुहुनेछ। त्यसपछि हामी प्रार्थनाको विषयतिर जानेछौँ। हुन्छ, यो समय तपाईँहरूलाई। कोही हुनुहुन्छ? ओके,
सबै मण्डली परिवारलाई जय मसीह।
जय मसीह।
हिजो चाहिँ अलिकति लाइनको कारणले गर्दा पनि म जुममा चाहिँ जोइन हुन पाइनँ, तर आज चाहिँ सुरुदेखि अहिलेसम्म जोइन भएर बसिराख्दाखेरि डिभोसनको त्यो 25औं भागमा चाहिँ आज होइन च्याप्टर 6 मा चाहिँ भण्डारेपन भन्ने एउटा विषयमा चाहिँ पास्टरबाले दिनुभएको वचनद्वारा म चाहिँ धेरै आशिष भएको छु। किनभने भण्डारेपन भनेको चाहिँ एउटा कस्तो भने लिडर जस्तो रहेछ। परमेश्वरले हामीलाई स्टोर किपर बनाउनु भएको रहेछ होइन। किनभने हामी चाहिँ परमेश्वरमा चाहिँ एउटा फल फलाउने रुख जस्तो हुनुपर्ने रहेछ। अनि परमेश्वरमा चाहिँ हामी यदि फल नफलाउने रुख भयो भने जस्तो एउटा रुखको सुकेको हाँगा जस्तो रुखबाट त्यो कुनै पनि समयमा त्यो हाँगालाई चाहिँ हुरी बतासले पनि झार्न सक्ने, आफै पनि त्यो कुहिएर मक्केर झर्न सक्ने अवस्था हामीमा हुँदो रहेछ होइन। मैले त्यही बुझेँ। त्यस पछाडि चाहिँ अनि हामीमा चाहिँ एउटा बुद्धिमानी प्रयोग गर्ने हुनुपर्ने रहेछ। हामी अल्छी बन्न हुँदैन रहेछ। हामी चाहिँ एउटा परिश्रमी र मेहनती हुनुपर्ने रहेछ। सम्पत्ति भनेको चाहिँ उत्कृष्ट ठाउँमा खर्च गर्नुपर्ने रहेछ होइन। सम्पत्ति हामीले सम्पत्ति भयो भनेर जता पायो त्यतै खर्च गर्नु नहुने रहेछ। परमेश्वरको कामको लागि चाहिँ त्यो सम्पत्तिहरू खर्चिनु पर्ने रहेछ। अनि यदि हामीले चाहिँ हाम्रो पैसाहरू चाहिँ खेर फाल्ने, हामीले परमेश्वरलाई दिनुभएको प्रतिभाहरूलाई चाहिँ बर्बाद गर्ने गऱ्यौँ भने हाम्रो जीवनमा चाहिँ हामी चाहिँ हानि र नोक्सानीमा पुग्ने रहेछौँ भन्ने कुराहरू मैले बुझेँ। पास्टर बा हुन्छ, जय मसीह।
एकदम राम्रो इन्साइट, धेरै धेरै धन्यवाद। तपाईँले प्रायः जसो कुरा कभर गरेर भन्नुभएको छ। परमेश्वरले आशिष दिनुभएको होस्। अरू कोही हुनुहुन्छ भने बताउन सक्नुहुन्छ।
जय मसीह सबैजना प्रभुका जनहरूमा।
जय मसीह हजुर।
धन्यवाद पास्टर बालाई यो समय सिकाउनु भएकोमा। सर्वप्रथम त आज चाहिँ मैले सिकेको कुरा चाहिँ हामीसँग भएको सबै कुरा परमेश्वरको इच्छा अनुसार चलाउनुपर्छ अनि हामी बेकारमा खर्च गर्नु हुँदैन भन्ने कुरा इम्पोर्टेन्ट मेरो लागि। कतिचोटि अब हामीहरू परमेश्वरको सबै सम्पत्ति चाहिँ हामीहरूमा भएको सबै परमेश्वरले दिनुभएको अनि उहाँकै हो भन्ने कुराहरू सम्झिनु पर्ने अनि त्यो कुरालाई चाहिँ भुल्नु नहुने रहेछ भन्ने कुरा मैले आजको वचनबाट बुझेँ। अनि हामी सबैजना नै क्वायर हौँ भन्ने कुरा मैले बुझेँ। अनि हामी आराधकहरू अनि हामीले हाम्रो आराधना नै सम्पत्ति हो भन्ने कुरा राम्रोसँग सिक्ने मौका पाएँ। अनि आराधना चाहिँ उत्कृष्ट हामीले चिज हो हाम्रो निम्ति भन्ने कुरा पनि मैले सिक्ने मौका पाएँ। अनि हामीले जब हामीसँग सबै कुराहरू पैसाहरू हुन्छन् अनि त्यसले चाहिँ बेफाइदाको कामको लागि खर्च गर्नु नहुने। अनि अब कुनै पनि व्यक्तिले अब हामीहरूलाई अब सुसमाचार प्रचार गर्न अथवा सेवकाई गर्न अब हामीले पनि दिन्छौँ, अरूले पनि कसैले अब हामीलाई पनि दिनुभयो भने हामीले चाहिँ त्यो ठिक ठाउँ प्रयोग गर्नुपर्ने, जे कामको लागि हामीलाई बताउनु भएको छ त्यही कामको लागि गर्नुपर्ने। अनि हामीले पनि कसैलाई दियो भने त्यो व्यक्तिले चाहिँ त्यही प्रकारले नै दिनुपर्ने भन्ने कुरा चाहिँ आज मैले सिक्न पाएँ। हुन्छ, परमेश्वरलाई धन्यवाद, हजुरलाई पनि धन्यवाद। जय मसीह सबैजनामा।
धेरै धेरै धन्यवाद। एकदम राम्रो इन्साइट दिनुभएको छ, कन्क्लुजन जस्तै भएको छ, एकदम राम्रो छ। हुन्छ, अरू पनि कोही हुनुहुन्छ?
जय मसीह पास्टर बुवा।
जय मसीह।
मलाई पनि यो 25 भाग च्याप्टरमा पुगिसकेपछि चाहिँ, यो 25 भागमा पुगिसकेपछि चाहिँ मलाई मान्छे पढेर मात्रै हुँदैन रहेछ। जब परमेश्वरबाट आएको ज्ञानलाई चाहिँ हामीले सम्हालिराख्नु पर्ने रहेछ। परमेश्वरबाट आएको ज्ञान बुद्धि सम्हालेर चाहिँ हामी प्रभुको दरबारमा जिउँदै अघि बढ्नुपर्ने रहेछ भन्ने कुरा एकदम महत्त्वपूर्ण कुरा हजुरबाट मैले सिक्न पाएँ। मैले त्यो सब चाहिँ कति समय सक्दैन, भन्न सक्दैन भन्ने कुरा मलाई मिलेको छ।
हुन्छ, धेरै धेरै धन्यवाद। अनि अरू पनि कोही हुनुहुन्छ कि नमराजजीले बोल्न खोज्दै हुनुहुन्छ? तपाईँको केही इन्साइटहरू छ भने भन्न सक्नुहुन्छ छोटकरीमा।
के भएर ए
हुन्छ, बोल्नुहोस्।
म पनि त्यो भण्डारेपन भनेको चाहिँ त्यही हामी चाहिँ अनि कसरी अनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ कसरी चाहिँ अनि सम्पूर्ण हाम्रो खर्चहरू हाम्रोदेखि सम्पूर्ण खर्च कुन कुरामा चाहिँ हामीले लगाइरहेका छौँ होइन, अनि हामीले चाहिँ परमेश्वरको कुरामा लगाइरहेको छौँ कि। अनि पास्टर बुवाले भन्नुभएको थियो मसँग ऋण पनि छैन, मसँग धन पनि छैन, म आनन्दित छु भन्नुभएको थियो होइन।
त्यस्तै अब हामीले चाहिँ परमेश्वरको भण्डारेपन भन्नाले चाहिँ अब एउटा हामीलाई नियुक्ति गर्नुभएको, एउटा हामीलाई चुन्नु भएको रहेछ भन्ने कुरा मैले थोरै थोरै बुझेँ। ल।
आमेन, आमेन। धेरै धेरै धन्यवाद। पहिलोचोटि नै यति राम्रो इन्साइट दिनुभयो। अब अरू दिन त एकदम राम्रो इन्साइट दिने व्यक्तित्व हुनुहुँदो रहेछ, हामीले चिन्ने मौका पायौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। अरू कोही हुनुहुन्छ भने भन्न सक्नुहुन्छ। हुन्छ, हुनुहुन्न भनेदेखि अब हामी प्रार्थनाको विषयतिर जानेछौँ। यहाँहरूको कुनै प्रार्थनाको विषय छ भनेदेखि हामीलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ। फेसबुक लाइभमा हुनेहरूले, युट्युब हेर्नुहुनेहरूले, त्यस्तै जुममा हुनेहरूले पनि हामीलाई बोलेर, लेखेर, म्यासेज पठाएर पनि तपाईँले प्रार्थनाको विषयहरू सेयर गर्न सक्नुहुन्छ। हामी यहाँहरूको लागि प्रार्थना गर्नेछौँ। हुन्छ, प्रार्थनाको विषय सेयर गर्ने समय तपाईँहरूको लागि दिँदछु। हुन्छ, यो समय तपाईँहरूले लिनुहोला।